हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। हुन्छ, म भुल्नु अगाडि नै एउटा सूचना म भनिहालौँ। हामीलाई चाहिँ उता के अरे पछाडिको ब्याक हलमा चाहिँ नानीहरू हुनुभएको कारण चाहिँ तपाईँ टोइलेट जानुभयो भने चाहिँ त्यो जुन जालीवाला गेट चाहिँ तपाईँहरूले चाहिँ नबिर्सिकन लक गरिदिनु होला, किनभने नानीहरू चाहिँ कहिलेकाहीँ कुद्छन्, खेल्छन् अनि उनीहरू चाहिँ त्यहाँबाट निस्केर बाहिर बाहिरतिर जाने भएको कारणले चाहिँ तपाईँहरू टोइलेट जानुहुन्छ या कोही पनि उता जानुहुन्छ भने चाहिँ फर्किँदाखेरि चाहिँ नबिर्सिकन चाहिँ त्यो गेटलाई चाहिँ लक गरिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ अनि वचनको भागमा जानेछौँ। हामी शिर निहुराउँदै परमेश्वरमा प्रार्थना अर्ज बिन्ती चढाउनेछौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ आजको सुन्दर दिनको लागि। यो शनिबारको सेवाको दिन तपाईँले हाम्रो बिचमा हामीलाई दिनुभयो, तपाईँको सेवा गर्ने मौका हामीलाई दिनुभयो। परमेश्वर पिता, तपाईँलाई महिमा अनि प्रशंसा चढाउँदछौँ। परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ महाराजा हुनुहुन्छ अनि तपाईँले हामीलाई यो सेवा गर्ने मौका, तपाईँले हामीलाई यो योग्यता हामीलाई ठान्नु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि वचनको भागलाई हामीलाई तयार गर्नुहोस्, हाम्रो हृदयहरूलाई प्रभु तयार गर्नुहोस्। प्रभु, तपाईँले हामीलाई चाहिँ माटो भूमिबाट बनाउनु भयो परमेश्वर पिता, यो भूमिमा चाहिँ तपाईँको वचनको बिउहरू रोपिन सकेको होस्। यो भूमि चाहिँ साँच्चै नै त्यो वचन चाहिँ फल्ने फुल्ने अनि वृद्धि हुने ठाउँ हुन सकेको होस् प्रभु। सुनेर चाहिँ हामी मूर्ख मानिसहरू चाहिँ त्यो सुनेर एउटा कानले सुनेर अर्को कानले उडाउने होइन, तर त्यो चाहिँ हाम्रो जीवनमा हामी रोपिन दिन्छौँ परमेश्वर पिता। अनि तपाईँको वचनले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा काम गर्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। हामीलाई तयारी गर्नुहोस् परमेश्वर पिता। हो परमेश्वर, धन्यवाद चढाउँछौँ। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सरी। हुन्छ, वचन सुरु गर्नुभन्दा अगाडि क्वेसन गर्नु मन लाग्यो, पहिला पनि गरेँ जस्तो लाग्यो क्वेसन। हाम्रो परमेश्वर चाहिँ साँच्चीकै हुनुहुन्छ कि ख्याल ख्यालको हुनुहुन्छ? रियल हुनुहुन्छ कि ख्याल ख्यालको हुनुहुन्छ? रियल हुनुहुन्छ नि होइन? रियल हुनुहुन्छ भने हामी रियल जस्तो ट्रिट गरौँ परमेश्वरलाई होइन? ख्याल ख्यालको भएको भए चाहिँ हामी जे गरे पनि हुन्थ्यो। बाइबलको वचन पनि ख्याल ख्यालै हुन्थ्यो, मन लागे गर्दा नि हुन्थ्यो, मन नलागे नगर्दा नि हुन्थ्यो। तर परमेश्वर रियल हुनुहुन्छ। कतिको रियल हुनुहुन्छ? कतिको रियल हुनुहुन्छ? म जसरी देखिन्छु नि होइन, म जत्तिकै रियल हुनुहुन्छ उहाँ, अझ मभन्दा नि बेसी होइन। रियल हुनुहुन्छ भने let's treat him as real होइन। ख्याल ख्यालको पुतली भएको भए त उहाँको अगाडि ख्याल ठट्टा गर्दा नि हुन्छ, जिस्काउँदा नि हुन्थ्यो, उडाउँदा नि हुन्थ्यो, छेउमा बसेर सुसु गर्दा नि हुन्थ्यो, जे गर्दा नि हुन्थ्यो होइन। तर उहाँ त्यस्तो हुनुहुन्छ, उहाँ त रियल हुनुहुन्छ भने let's respect him, न ट्रिट हिम एज रियल। उहाँ साँच्चीकै हुनुहुन्छ भने सबै कुरा साँचो भयो नि त। बाइबलको कुनै पनि कुरा झुटो भएन, कुनै पनि कुरा हामीले हल्का लिनु भएन। सम्पूर्ण कुराहरू नानीहरूले भनेको टेस्टिमनी पनि साँच्चीकै नै हुने भयो होइन। उनीहरूले चाहिँ यत्तिकै इमोसनली भनेको कुराहरू होइन। त्यो कारणले चाहिँ उहाँ साँच्चीकै हुनुहुन्छ भने हामी कसरी उहाँलाई ट्रिट गरिरहेको छौँ त्यो चाहिँ हामीले अब वाच गर्नुपर्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ, पन्डर गर्नुपर्छ अनि विचार गर्नुपर्छ होइन। हो कि होइन? त्यो चाहिँ हाम्रो अब टक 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 गरेर अब अलिकति हामीले चाहिँ सेक गर्नु पऱ्यो हाम्रो दिमागमा कुराहरू। हामी चाहिँ अहिलेसम्म कसरी बाँचिरहेको छौँ। उहाँले खास जब हामी परमेश्वरको अगाडि चाहिँ साँच्चीकै रियल भएर हामी पनि आउँछौँ भने उहाँले पुरानो कुराहरू बिर्सनुहुन्छ। उहाँले आफैले भन्नुभएको छ होइन, म बिर्सिन्छु पहिलाको कुराहरू, जति के अरे पूर्वबाट पश्चिम टाढा छ होइन, त्यति नै म पाप तिमीहरूको अधर्मलाई चाहिँ त्यति नै टाढा गरिदिन सक्छु उहाँले भन्नुहुन्छ। अनि उहाँले सम्झना गर्नुहुन्न, अनि उहाँले गर्नुहुन्न भनेपछि गर्नुहुन्न। तर हामी चाहिँ त्यो चुनाव गर्ने चाहिँ चोइस चाहिँ अब हाम्रोमा छ, हामीले चाहिँ परमेश्वरलाई कसरी ट्रिट गर्ने होइन। हुन्छ, अब हामी वचनको भागमा जानेछौँ। अनि तपाईँको आफ्नो बाइबल छ भने हामी उत्पत्तिको 3, जेनेसिस 3 हामी पल्टाउनेछौँ। जेनेसिस 3 हामी सबैले पढ्नेछौँ। सबैले पढ्ने है। हामी चाहिँ आफ्नो बाइबलहरू खोलिकन, तपाईँकोसँग पेपरकै बाइबल किताब छ भने खोल्नुहोस्, मोबाइल छ भने मोबाइलमा पनि खोल्नुहोस्। तर म बाइबल नै लिएर आउनु हुन म तपाईँहरूलाई अनुरोध गर्दछु, किनभने फोन चलाउँदाखेरि चाहिँ इन्स्टाग्राम चलाउने टेम्पटेसन हुँदो रहेछ, फेसबुक चलाउने टेम्पटेसन हुँदो रहेछ, भाइबर चलाउने टेम्पटेसन हुँदो रहेछ। अनि त्यो कारणले चाहिँ यो बाइबल नै लिएर हामी आउनेछौँ। सबैले भेटाउनु भयो 3?
एकदम फेमस यो स्टोरी छ, तपाईँहरू सबैलाई थाहा होला, तैपनि हामी पढ्नेछौँ। हुन्छ, हामी सबैले नै मुख खोलेर पढ्ने, कसैले पनि सर्टकट लिने छैनौँ, कट कर्नर्स गर्ने छैनौँ। हुन्छ, 1 2 3। परमप्रभु परमेश्वरले बनाउनुभएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? 3 to 8 है, हामी 8सम्म मात्र पढ्नेछौँ। स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौ भन्ने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। 9 पनि पढ्नेछौँ हामी। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। हुन्छ, हामी चाहिँ पद 8लाई चाहिँ यो समय चाहिँ हामी एकदम पद 8लाई चाहिँ हामी हेर्नेछौँ। अनि साँझ पख परमप्रभु परमेश्वरले बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूको स्वर सुने, तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाको रुखको बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? तँ कहाँ छस्? हैन, आजको चाहिँ प्रश्न, तँ कहाँ छस्? यो चाहिँ एकदम खतरनाक क्वेसन हो, हैन। परमेश्वरले सृष्टि हिस्ट्रीमा नै स्वर्ग बनाउनु भयो, पृथ्वी बनाउनु भयो, तारा मण्डलहरू बनाउनु भयो, के अरे सूर्य चन्द्रमा बनाउनु भयो, सबै युनिभर्स बनाउनु भयो। अनि परमेश्वरले मानिसहरूसँग कति सङ्गति भयो, कति दिन हजारौँ वर्ष उहाँले सङ्गति गर्यो, तर हिस्ट्रीमा सबभन्दा फर्स्ट सोधिएको क्वेसन यो चाहिँ तँ कहाँ छस्, होइन? Where are you? परमेश्वरले चाहिँ आज चर्चलाई भन्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ आज चर्च भन्ने बित्तिकै चाहिँ हामी चाहिँ एकदम ग्रुपमा लिने गर्छौँ, तर चर्च भनेको चाहिँ म पनि हो, होइन? You yourself single person पनि चर्च हुनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, where are you? तँ कहाँ छस्? यो क्वेसन अब आदमले फेस गर्नु पर्यो, होइन? बिचरा आदम, अब के गर्ने, सरी फर हिम, होइन? तर सबभन्दा हिस्ट्रीको सबभन्दा परमेश्वरको मुखबाट सबभन्दा निस्किएको खतरनाक क्वेसन चाहिँ वेयर are you, तँ कहाँ छस् भनेर चाहिँ परमेश्वरले आज हामीलाई सोध्दै हुनुहुन्छ, होइन? चर्चलाई हामीलाई सोध्दै हुनुहुन्छ, where are you, where are you भन्ने क्वेसन। जब हामी चाहिँ जहिले प्रार्थनामा चाहिँ हामी चाहिँ हाम्रो विलाप चाहिँ कस्तो हुन्छ भन्दाखेरि, मलाई प्रभु यस्तो भयो, यस्तो भयो, उस्तो भयो, म यस्तो अवस्थामा छु, मलाई यस्तो गाह्रो भयो, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहुन्छ, होइन? तर परमेश्वरको एन्सर चाहिँ तँ पो कहाँ छस्, म त यहीँ छु, होइन? तँ चाहिँ कहाँ छस् परमेश्वरले हामीलाई सोध्नुहुन्छ क्या। उहाँको ब्याक क्वेसन चाहिँ एकदम रिभिलिङ खालको हुन्छ। उहाँको एन्सरमा मलाई चाहिँ कस्तो लाग्छ, जब जब उहाँले क्वेसन गर्नुहुन्छ नि, त्यो क्वेसनमा चाहिँ उहाँको एन्सरमा भन्दा नि धेरै रेभेलेसनहरू हुन्छ, धेरै प्रकाश हुन्छ। जब तपाईँलाई चाहिँ परमेश्वरले क्वेसन गर्नुहुन्छ नि, then there is एकदम सिरियस म्याटर हो। अनि परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ, परमेश्वरले मलाई चाहिँ चर्चलाई भन्नुभएको चाहिँ यो चाहिँ क्वेसन आज परमेश्वरले हामीलाई सोध्दै हुनुहुन्छ, तँ कहाँ छस्? चर्च वेयर are you, होइन? हामी एक प्रत्येकजनालाई चाहिँ परमेश्वरले चाहिँ यो क्वेसन आज सोध्दै हुनुहुन्छ, होइन? वेयर are you भनिकन हामीलाई सोध्दै हुनुहुन्छ। वेयर are you? तपाईँले आफैले जाँच्नु भएको छ परमेश्वरको त्यो कम्पासमा तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वर चाहिँ कहीँ पनि, परमेश्वर त जहाँ के अरे बाइबलको वचन भन्छ, हिजो आज अनि भोलि आउने दिनहरूमा चाहिँ सधैँ समान हुनुहुन्छ, उहाँ एकै ठाउँमा हुनुहुन्छ, उहाँ जहिले हाम्रो नजरकै अगाडि हुनुहुन्छ। तर हामी चाहिँ कहाँ छौँ उहाँको नजरबाट, उहाँको कम्पासमा चाहिँ वेयर एम I, होइन? परमेश्वरले चाहिँ आज हामीलाई सोध्दै हुनुहुन्छ, तँ कहाँ छस्? अनि त्यो क्वेसनको एन्सर, त्यो क्वेसन फेस गर्ने अवस्थामा हामी आएको छौँ भने हामीले सोच्नुपर्छ साँच्चीकै, अनि जब जब परमेश्वरले क्वेसन, एकजना अर्को याकुबलाई पनि परमेश्वरले क्वेसन गर्नुभएको छ। के भनेर क्वेसन गरेको छ थाहा छ याकुबलाई? जेकबको चाहिँ एकदम लडाइँ हुन्छ होइन, कुस्ती पर्छ परमेश्वरसँग। अनि जेकबले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, किनभने अब यो ब्याकग्राउन्डको कथा तपाईँ घरमा गएर पढ्नुहोस्, यही उत्पत्तिकै पुस्तकमा छ। अनि उसलाई चाहिँ उसको दाजुलाई फेस गर्नुपर्ने हुन्छ। अनि उसले चाहिँ लाइफभरि ऊ कुदेको कुदै छ, ऊ चाहिँ होइन, भागेको भागै, दाजुबाट भागेको छ, मामाबाट भागेको छ, भागेको भागै। अनि उसको नाम चाहिँ के? याकुब। याकुब भनेको चाहिँ ढाँट्ने, चोर्ने, कुरकुच्चा समाउने होइन, अरूलाई छल गर्ने। अनि तर त्यो उसको लाइफमा त्यो मोड आउँछ जब चाहिँ उसले चाहिँ परमेश्वरसँग उसले चाहिँ कुस्ती गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ के भन्छ, तेरो नाम के हो, तँ को हो भनेर सोद्धाखेरि उसले के भन्छ, त्यो क्वेसन होइन, तँ को हो? परमेश्वरलाई थाहा थिएन याकुबको नाम के हो भनेर, थाहा थियो कि थिएन? थाहा थियो नि होइन। तैपनि उहाँले क्वेसन गर्नुहुन्छ भने त्यहाँ केही कुरा उहाँले स्ट्रेस गर्दै हुनुहुन्छ। अनि याकुबले चाहिँ म याकुब हुँ, म चाहिँ चोर हुँ। उसले चाहिँ त्यहाँनिर के गरेको छ, आफूलाई सरेन्डर गरेको छ। म एकदम चलाक जस्तो लाग्थ्यो मलाई, म सबैलाई ढाँट्न सक्थेँ जस्तो लाग्थ्यो, तर मलाई आज डर लागेको छ। उसले चाहिँ आफैलाई चाहिँ के गर्छ, परमेश्वरको अगाडि रिभिल गर्छ, म चाहिँ खासमा चाहिँ यो हुँ भनिकन। अनि त्यस कारण चाहिँ परमेश्वरले उसलाई चाहिँ आशिष दिनुहुन्छ, अब चाहिँ तेरो नाम इजरायल हुनेछ। परमेश्वरले पनि हामीलाई तँ कहाँ छस्, किन आदम कहाँ छ भनेर परमेश्वरलाई थाहा थियो कि थिएन? त्यो दिन बगैँचामा थाहा थियो होला कि थाहा थिएन होला? हजुर, थाहा थियो नि होइन, थाहा थियो नि। अब परमेश्वरलाई चाहिँ या आदम चाहिँ त्यहीँ बगैँचामा छ। अनि आदमसँग दिनदिनै उहाँले भेट्नुहुन्थ्यो, दिनदिनै कुरा गर्नुहुन्थ्यो। यहाँ 8मा के भनेछ, साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। हामी चाहिँ परमेश्वरलाई कसरी लिन्छौँ भन्दाखेरि चाहिँ यो परमेश्वर भनेको चाहिँ यसको यो परमप्रभु परमेश्वर भनेको चाहिँ हिब्रूमा चाहिँ याहोवे भन्छ होइन। एकदम याहोवे भनेको त एकदम रेभरेन्स, एकदम आदर साथ लिने शब्द हो। अनि अब हिब्रूहरूले त अझ के अरे यहुदीहरूले त यो याहोवे भन्ने शब्द युज पनि गर्दैन अरे क्या। त्यो याहोवे भन्ने शब्द आयो भने उनीहरूले त्यो वर्डलाई स्किप गर्छ अरे। उनीहरूले चाहिँ त्यति आदर, उनीहरूले चाहिँ आफ्नो मुखले चाहिँ त्यो शब्दलाई उच्चारण पनि गर्दैन थियो। अनि उही परमेश्वर चाहिँ उहाँ डुल्नुहुन्थ्यो त्यहाँनिर। अनि हामीले चाहिँ के परमेश्वरलाई जहिले पनि अब मुभीहरू हेर्दाखेरि चाहिँ परमेश्वर यस्तो उज्यालो झललल आएको, केही पनि नदेखेको, अनि यत्तिकै बिचमा के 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 आवाज आएको, त्यस्तोहरू मुभीले देखाउँछ नि होइन, हामीले पनि सोच्छौँ त्यस्तै। तर यहाँ चाहिँ उहाँ चाहिँ डुल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, अनि हिँडेको आवाज उनीहरूले सुन्थ्यो अरे क्या। उहाँ चाहिँ त्यति उनीहरू चाहिँ नजिक थियो होइन। आफ्नो हामी परमेश्वर देखाएको चाहिँ हामी आफ्नै स्वरूपमा बनाउँ भनेको चाहिँ हामी जस्तै हुनुहुन्थ्यो। उहाँ चाहिँ बगैँचामा आउनुहुन्थ्यो अनि डुल्नुहुन्थ्यो, अनि याकुबसँग कुरा गर्नुहुन्थ्यो, अनि याकुबसँग के अरे सरी आदमसँग कुरा गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। अनि उनीहरू चाहिँ एकदम घनिष्ठको सम्बन्ध थियो। तर त्यो सम्बन्ध चाहिँ कहाँ कहाँ आयो भने परमेश्वरले उहाँलाई सोध्नु पऱ्यो, तँ कहाँ छस् भनेको चाहिँ होइन। त्यो भनेको चाहिँ परमेश्वरले चाहिँ आदमसँगको उसको रियल आन्सर, what, तँ कहाँ छस् होइन। परमेश्वरलाई थाहा थियो तैपनि उसले याकुब के अरे आदमको मुखबाट सुन्न चाहन्थ्यो उत्तर चाहिँ होइन, तँ कहाँ छस् भनेर चाहिँ आज परमेश्वरले हामीलाई सोध्दै हुनुहुन्छ। अनि के अरे आदमको अब हामी आन्सर हेर्नेछौँ, तर दसमा पढ्नेछौँ, सबैजनाले पढ्नु खोल्नेछौँ, 10लाई हामी पढ्नेछौँ। मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। पढ्नुभयो सबैले होइन? स्वर बगैँचामा सुने, म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। वेर are युको एन्सर यो हो। तपाईँले कसैलाई वेर are you भनेर सोध्यो भने के एन्सर दिनुहुन्छ होइन? तपाईँले म यता छु भनेर एन्सर दिन्छ नि, म नाङ्गै थिएँ भनेर भन्दैन नि होइन। कसैले यो एन्सर त होइन नि त होइन। यहाँ चाहिँ के हुँदैछ अब बिस्तारै फलन नेचर, एक्सक्युजेसहरू हुन्छ नि हामीसँग होइन। अनि जहिले पनि परमेश्वरको चाहिँ उपस्थितिबाट जब हामी टाढा हुँदछौँ नि होइन, परमेश्वरबाट हामी टाढा हुन्छौँ या हामी चाहिँ परमेश्वरले जुन कामहरू चाहिँ नगर भनेको छ, बाइबलको वचनबाट चाहिँ हामी टाढा जान्छौँ, परमेश्वरको उपस्थितिबाट हामी टाढा जान्छौँ, परमेश्वरको नजरबाट चाहिँ हामी टाढा हुन्छौँ भने यो चाहिँ साइन्सहरू हो, फर्स्ट साइन हाम्रो लाइफमा। तपाईँले आफैले सोच्नुहोस् होइन, डराउनु, फियर, हामीलाई मण्डली आउन डर लाग्छ किनभने हामी एक्सपोज हुन्छौँ, हाम्रो कुराहरू निस्किन्छ कि होइन। मैले चाहिँ ब्याकग्राउन्डमा गरेको कुराहरू, मैले गर्नुपर्ने कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। जस्तै नानीहरूले आज भन्यो नि उनीहरूले होइन, उनीहरूको लाइफमा के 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 थियो होइन। एलेक्सिसले भन्यो उसलाई रिस उठ्थ्यो, अनि जब चाहिँ टाढो हुन्छ नि उसलाई रिस उठ्छ, हामीलाई चाहिँ डर लाग्छ, हाम्रो चाहिँ कुराहरू थाहा पो पाइन्छ कि क्या हो भनिकन होइन, होइन त्यस्तो हुन्छ। अनि हामी चाहिँ मण्डली आउनुदेखि टाढा टाढा तर्किन्छौँ हामी चाहिँ। अनि के भन्छ, म डराएँ, म लुकेँ होइन, म नाङ्गै थिएँ भन्छ होइन। हामी चाहिँ लाज सरमको कुराहरू गर्दैछ होइन, हामीलाई लाज लाग्छ, हाम्रो कुराहरू एक्सपोज हुन्छ कि भन्ने लाज लाग्छ, हामी आउँदैनौँ चर्चमा। नेपालबाट किन कति नानीहरू चाहिँ चर्चमा कति मिहिनेत गरेर पास्टर्सहरूले हुर्काएको हुन्छ, अनि उनीहरू अस्ट्रेलिया आउँछन् तर उनीहरू चर्च खोज्दैनन्, उनीहरू बाहिरै रमाउँछ उनीहरू। किन उनीहरूले चाहिँ यहाँ आइसकेपछि गरेको कामहरू एक्सपोज हुन्छ, उनीहरूलाई मन पर्दैन, झिझो लाग्छ, चर्च नराम्रो नरमाइलो लाग्छ होइन। अनि त्यसपछि म लुकेँ अनि हराउँछ उनीहरू, बाहिरै उनीहरूलाई रमाइलो लाग्छ। यो हो मैले भएको कुरा बोल्नुपर्छ होइन। मैले देखेको छु कतिपय कुराहरू हामी भोगेको छौँ, किन आउँदैन होला नानीहरू भनेको न, ऊ चाहिँ परमेश्वरबाट चाहिँ टाढो हुनु हो। अब परमेश्वर छ, मैसँग छ, जता पनि हुनुहुन्छ, म युट्युबमै रमाउँछु त्यो होइन। परमेश्वरको उपस्थिति चाहिँ जहिले पनि समूहमा हुन्छ, सङ्गतिमा हुन्छ होइन। एकअर्काको हामी एकअर्कासँग जब सङ्गति हुन्छ नि, परमेश्वर चाहिँ त्यो माझमा परमेश्वरको उपस्थिति आउँदछ। कहिले पनि परमेश्वरले चाहिँ हामीलाई जहिले पनि परमेश्वरले सबभन्दा स्ट्रेस गर्ने कुरा चाहिँ जहिले पनि परिवार हो। परमेश्वरले चाहिँ परिवार फ्यामिलीलाई किन साह्रो यति इम्पोर्टेन्ट दिन्छ। अनि आज चाहिँ दुष्टले शैतानले सबभन्दा बिगार्न खोज्ने चाहिँ जहिले पनि परिवार हो। परिवार टुक्रियो भने सबै कुरा हुन्छ होइन। अनि परमेश्वरले सबभन्दा स्ट्रेस गर्ने चाहिँ फ्यामिली हो। फ्यामिली भनेको चाहिँ हाम्रो आफ्नो रगतको नाताको मात्र होइन, परमेश्वरको रगतको नाताले बनेको फ्यामिली, चर्चको फ्यामिली। अनि चर्चको फ्यामिलीलाई बिगार्न चाहिँ एकदम सबै कुराहरू यस्तो वरिपरि तपाईँले निहालेर हेर्नुहोस् होइन, विचार गर्नुहोस्, सबै कुराहरू चाहिँ फ्यामिली बिगार्नुको लागि बनेको छ क्या। अहिले नयाँ नयाँ कुराहरू जहिले पनि जे पनि कुरा हुन्छ नि, हाम्रो अहिले के अरे हामी नानीहरूलाई यहाँ नेपालमा सजिलो छ नि होइन, पिट्न गाली गर्न, गाली गर्नु पाउँदैन। नानीलाई त गाली गऱ्यो भने मन दुखिहाल्छ नि, उसले त भनिदिइहाल्छ, जे छ त्यही भन्छ। त्यही कुरामा आएर भोलि आएर के भन्छ, फ्याक्स कि के अरे यहाँनिर होइन, यहाँनिर एउटा संस्था छ, नानी नै लिएर गइदिन्छ यसले पाल्न सक्दैन भनेर। सबै कुराहरू चाहिँ परिवारलाई बिगार्न भत्काउन मात्र बनेको छ न के अरे अहिलेको संसारमा चाहिँ। तर परमेश्वरले चाहिँ हामीले चाहिँ एकसाथ बस्नु, एक्लै एक्लै बस्नु भनेर भनेको छैन होइन। हो, परमेश्वर हुनुहुन्छ जताततै पनि, म एक्लै घरमा सङ्गति गर्छु त्यो चाहिँ परमेश्वरको इच्छा होइन। हामी बाइबलको वचनमा धेरै त्यो कोट पनि गर्दैनौँ, कतिचोटि भन्नु होइन, हिब्रूको त्यो वचनलाई चाहिँ हामी एकअर्कासँग सङ्गति गर्न नबिर्सौँ भन्छ। तर हामी अहिले अघि मैले क्वेसन गरेँ नि, if God is real, if God is के रियल, he is real होइन भने उहाँको वचनलाई चाहिँ जस्ताको जस्ता हामीले लिनु पऱ्यो नि त। अब हाम्रो सिचुएसन अनुसार हामीले मेनिपुलेट गर्नु हुँदैन। मेनिपुलेसन भनेको चाहिँ सर्प, तपाईँले सर्प भन्ने जुन कुरा वर्ड युज गरेको छ तपाईँलाई त्यसलाई हिब्रूमा तपाईँले सर्च गर्नुभयो भने चाहिँ के अरे स्पेल गर्ने भनेर लेखेको छ क्या। मेनिपुलेट स्पेल भनेको अब तन्त्र मन्त्र भनेर भनेको छ। त्यो तन्त्र मन्त्र भनेको चाहिँ, तन्त्र मन्त्र भनेको के गर्ने हो, कुनै पनि मान्छेको इच्छा विपरीत उसलाई काम गर्न लाउनु त हो नि होइन, एकदम स्पेल गराएर हिप्नोटाइज गरेर के अरे भन्छ होइन। अनि तन्त्र मन्त्र भनेको अहिलेको अवस्थामा चाहिँ मेनिपुलेट गर्ने के वर्डलाई होइन, आफ्नो लागि आफ्नो सिचुएसनमा ठ्याक्क मिलाएर मेनिपुलेट गर्दै। अनि त्यो कारण त परमेश्वरले चाहिँ त्यो कारण चाहिँ आज भन्दै हुनुहुन्छ, वेयर are you, त कहाँ छस् भनेर परमेश्वरले हामीलाई क्वेसन गर्दै हुनुहुन्छ। आमेन। अब हामी अलिक तल जानेछौँ, 11। सबैले त्यही हुनुहुन्छ नि, एउटै पेजमा हुनुहुन्छ होइन। अब 11 पनि हामी चर्को स्वरले बोलेर आवाज उचालेर पढ्नेछौँ। 1 2 3। त नाङ्गै छस् भनेर कसले भन्यो? सेकेन्ड क्वेसन परमेश्वरको होइन हामीलाई आज चर्च, त नाङ्गै छस् भनेर कसले भन्यो होइन? हामी नाङ्गै छौँ भनेर हामीलाई कसले भन्यो? आदमलाई त परमेश्वरले के पनि भनेकै छैन यहाँनिर होइन। हामी नाङ्गो छौँ, म चाहिँ कन्टेन्ट छुइनँ, म चाहिँ सेटिस्फ्याक्ट्री छैन भनेर मलाई कसले भन्दैछ आजकल? परमेश्वरले त्यो वचन परमेश्वरबाट आउँदै आउँदैन कहिले पनि।
त नाङ्गै छस् भनेर कसले भन्यो भनेर क्वेसन गर्दै हुनुहुन्छ। अनि म यो दुईवटा क्वेसनलाई म एकै ठाउँमा राख्छु होइन, एउटै क्वेसन जस्तो लाग्छ, के अरे एउटै क्वेसन हो यो। त नाङ्गै छस् भनेर कसले भन्यो अनि जुन रुखको फल नखानु भनेर भनेको थिएँ तैँले त्यो खाइस्? परमेश्वरले आज हामीलाई के भन्नुहुन्छ? त नाङ्गै छस् भनेर कसले भन्यो? त राम्रो छैनस् भनेर कसले भन्यो तँलाई? त चाहिँ सक्दैनस् भनेर तँलाई भन्ने को हो? होइन, अस्ट्रेलियालाई म जित्न सक्दिनँ भनेर, सक्दैनस् भनेर तँलाई तपाईँहरूलाई कसले भन्दैछ? म चाहिँ अस्ट्रेलियामा जहिले पनि 2007मा आएँ अनि मलाई जहिले जहिले गाह्रो लाग्छ अस्ट्रेलिया, अनि म चाहिँ जहिले पनि अस्ट्रेलिया चाहिँ म जित्छु। अहिलेसम्म म हारेको छैन, अस्ट्रेलियालाई चाहिँ म जित्छु होइन। परमेश्वरले मलाई जहिले पनि अस्ट्रेलियामा चाहिँ आशिष दिनुभएको छ। मलाई गाह्रो हुन्छ, मलाई मन पर्थ्यो पहिला नेपाल एकदम रमाइलो लाग्थ्यो, तर परमेश्वरले मलाई यहाँ राख्नुभएको छ। अनि तपाईँहरू सबैजना यहाँ आउनुभएको छ भने परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ होइन। तपाईँले केही पनि, फेरि त्यही कुरा म रिइटरेट गर्छु, परमेश्वर साँच्चै हुनुहुन्छ भने तपाईँको लाइफको घटनाहरू पनि सबै परमेश्वरले नै कन्ट्रोल गर्नुभएको छ। कुनै पनि उहाँले कन्ट्रोल नगरिकन हुनै सक्दैन भने तपाईँ यहाँ अस्ट्रेलिया पनि एक्सिडेन्टमा आउनुभएको होइन भनेपछि तपाईँले यहाँनिर परमेश्वरले ल्याउनु भएको छ भने जित्नलाई ल्याउनु भएको छ। You are winners होइन, हामी चाहिँ विजय, हामी भिक्टोरियस हौँ। परमेश्वरले हामीले जित दिइसक्नु भएको छ, तर तपाईँ हारेको छ भनेर भन्ने चाहिँ को हो? तपाईँहरू याद गर्नुपर्छ, कसले मलाई यो कानमा मलाई हाल्दैछ, मेरो विचारमा यो हाल्ने चाहिँ को हो? तपाईँको परिस्थितिहरूलाई निहालेर हेर्नुहोस्, कसले तपाईँले भन्दैछ त नाङ्गै छस् भनेर। आज तपाईँहरूले यत्रो खोलेर हेर्नुहोस् क्या, टिभी खोलेर हेर्नुहोस्, युट्युब खोलेर हेर्नुहोस्, एकदम हामीलाई चाहिँ तँलाई पुग्दैन, भएको छैन भन्ने सबै कुराहरू चाहिँ त्यस्तै मात्र कुराहरू छ क्या। साथीहरू गइरहेको छ, बाली गइरहेको छ, थाइल्यान्ड गइरहेको छ, तँ त होलिडे पो जानुपर्छ खुसी हुनलाई होइन। म्यानिपुलेसन त्यसरी आउँदैछ। कति दिन भयो होलिडे नगएको, आमामा हेर तेरो साथीहरू कता जाँदैछ, रमाइलो गर्दैछ, एप्पलको फोन लिनुपर्छ नि अनि पो रमाइलो हुन्छ, कन्टेक्ट त्यसपछि हुन्छ होइन। स्यामसङको नयाँ फोन आएको छ, दामी के अरे मोडल आएको छ, त्यस्तो आवाज पस्दैछ तपाईँहरूको कानमा होइन। कन्टेन्ट हुनलाई चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? सेटिस्फ्याक्ट्री, आफ्नो नाङ्गो कुरा छोप्नलाई चाहिँ, नाङ्गो उनीहरू पहिला पनि थियो होइन, यो उत्पत्ति 3 भन्दा अगाडि पनि उनीहरू नाङ्गै नै थिए, खास त केही पनि चेन्ज त भएको छैन नि त उता होइन। तर त्यो नाङ्गो र यो नाङ्गोमा के फरक भयो? उनीहरूलाई चाहिँ अब चाहिँ उनीहरूलाई चाहिँ के भयो, पुरानोको नाङ्गोमा चाहिँ उनीहरू सेटिस्फाइड थियो, उनीहरू चाहिँ कन्टेन्ट थियो, परमेश्वरको उपस्थितिमा उनीहरू केही पनि कुराको वास्ता थिएन। तर अहिलेको चाहिँ उनीहरू कन्सियस भयो होइन, मलाई यो चाहिएको छ, नयाँ दामी लुगा चाहिएको छ, आइफोनको घडी चाहिएको, के अरे एप्पलकै घडी चाहिएको छ, एप्पलकै फोन चाहिएको छ, सबै कुरा एप्पल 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 गर्नुपर्छ होइन, सबै कुरा। अनि मात्र म खुसी हुन्छु कि क्या हो। त्यो भएपछि फेरि थप्छ, त्यो पछि फेरि थप्छ होइन। नेपालबाट अस्ट्रेलिया आएको छ, अस्ट्रेलियामा पनि हुँदैन, अस्ट्रेलियाबाट फेरि नेपाल जान्छु, त्यहाँबाट पनि हुँदैन, त्यहाँबाट म दुबई जान्छु, युएस जान्छु, वा उनीहरू डुलेको डुलै छ क्या। आज चाहिँ के भन्दैछ, कसले भन्यो? Who is telling you you are naked? तपाईँ चाहिँ नाङ्गै हुनुहुन्छ भनेर आज तपाईँलाई कसले भन्दैछ होइन? कसले भन्दैछ तपाईँलाई? आफैले आफैले भन्दै हुनुहुन्छ म चाहिँ सक्दिनँ, म सक्दिनँ होइन, म के अरे देशबाट टाढा छु, मेरो भाषाले म सक्दिनँ, म सक्दिनँ, यहाँ काम गर्न सक्दिनँ, मलाई काममा चाहिँ सबैले मलाई हेप्छ, नेपाली भनेर हेप्छ, बोल्न सक्दैन भनेर हेप्छ, पुड्के भनेर हेप्छ, काले भनेर हेप्छ, कपाल छैन भनेर हेप्छ। कसले भन्दैछ आज तपाईँ चाहिँ? एलेक्सिसले भन्दै थियो नि होइन, when you hear word from God अनि तपाईँ सेटिस्फाइड कन्टेन्ट छ त्यो बेला आउँछ। अब उसलाई चाहिँ उसले के भन्यो, अब मलाई त्यस्तो लाग्दैन, मान्छेहरूले केही पनि भन्यो भने मलाई चाहिँ कहिले पनि मान्छेले, तपाईँहरू सबैको हाम्रो लाइफमा आउँछ, हामीलाई चाहिँ घोच्ने कुरा आउँछ, तर तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ, त्यो रियाक्ट तपाईँले त्यसलाई रियाक्ट गर्नुभयो भने झन् आएको आए आएको आए गर्छ होइन। मलाई चाहिँ मान्छेले कालो छस् भनेर जिस्कायो भने म त्यसलाई चाहिँ मैले एकचोटि रियाक्सन दिएँ भने त्यो मान्छेले मलाई घरि घरि भनेर त्यसो नै होच्याउँछ, जिस्काउँछ। तर मैले चाहिँ त्यसलाई चाहिँ वास्तै गरिनँ भने, त्यो कान मैले थुनेँ भने चाहिँ, किनभने मलाई थाहा छ म परमेश्वरमा कस्तो छु अनि परमेश्वर मलाई कस्तो हेर्नुहुन्छ भनेर भने त्यो कुराले मलाई कहिले पनि एफेक्ट गर्दैन होइन। अनि तपाईँले पनि कसले नाङ्गै छस् राम्रो छैन भनेर तपाईँलाई कसले भन्दैछ? हिज ग्लोरी नेपाली चर्चको वर्सिप राम्रो छैन भनेर तपाईँलाई कसले सुनाउँदैछ? हिज ग्लोरी नेपाली चर्च चाहिँ राम्रो छैन भनेर तपाईँलाई कसले सुनाउँदैछ?
यहाँभन्दा त हिलसङ पो राम्रो छ हौ, दामी लाइटहरू बल्छ, खतरा इफेक्टहरू आउँछ, उता पो जानुपर्छ, रमाइलो हुँदो रहेछ होइन। कसले भन्दैछ तपाईँलाई? कसले भन्दैछ यहाँको आराधना राम्रो छैन, यहाँको वचन राम्रो छैन, यहाँको सङ्गति राम्रो छैन, म उता पो जानुपर्छ कि? याद गर्नुहोस्, यस्तो कुराहरू जब तपाईँको विचारमा सुत्ने बेला तपाईँलाई आउँछ, चर्च मलाई एकदम गाह्रो भयो होइन, म यहाँ सक्दिनँ भनेर तपाईँलाई आउँछ यो विचारहरू भने याद गर्नुहोस्, त्यो सरको अहिले पनि बोलिरहेको छ कानमा, हिस फुस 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 फस्फरस भन्थ्यो कि पहिला हामीलाई। हामी पहिला के अरे स्कुलमा पढ्दाखेरि पछाडि बसेर फुसफुस फुसफुस गर्नेहरूलाई टिचरले फस्फरस भनेर जिस्काउँथ्यो क्या, को हो पछाडि त्यो फस्फरसहरू? अनि एकदम मधुरो मिठो कुराले भन्छ होइन, के अरे नाङ्गै छस् भनेर बिस्तारै भन्छ। अनि के भन्दैछ, जे नगर भनेको त्यो तैँले गरिस्, परमेश्वरले हामीलाई सोध्दै हुनुहुन्छ होइन, जे चाहिँ नगर भनेको तैँले त्यो गरिस्। हामीलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ? हामीले नेपाली जातिहरूलाई चाहिँ अहिलेसम्म मलाई चाहिँ कस्तो लाग्छ, हामी चाहिँ ठगिएको जाति होइन, जहिले पनि हामीलाई चाहिँ सबै मान्छेहरूले चाहिँ हामीलाई म्यानिपुलेट गरेको जस्तो लाग्छ क्या है। हामी गोर्खाली गोर्खाली भनेर यस्तो मचेर हिँड्छ है, अर्काले कस्तो मजाले वर्डले हामीलाई त्यही गोर्खाली त बलिया छस् बलवान छस् भन्यो, सबै फ्रन्ट लाइनमा गोर्खालीहरूलाई लगायो, गाह्रो गाह्रो काम सबै गर्न लगायो। गोर्खालीले त राम्रो पेन्सन पनि पाउँदैन, बल्ल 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 होइन ब्रिटिसमा। हामी चाहिँ त्यही कुरा अनि झगडा गर्नु पनि सजिलो छ नेपालीहरूलाई, यता भनिदियो उता भनिदियो, नेपालीहरू मिल्दै मिल्दैन क्या, ए एकअर्कासँग झगडा गर्दै बस्छ। हामी चाहिँ एकअर्कालाई दोस्याउँदै गर्छ, तर हामी चाहिँ परमेश्वरको नजरमा कस्तो छौँ त्यो हामी चाहिँ अब चाहिँ परमेश्वरले हामीलाई चाहिँ रिभिल गर्दै हुनुहुन्छ, तँ चाहिँ तिमीहरू चाहिँ मेरो लागि एकदम प्रियहरू हो होइन। परमेश्वरले किन नेपालीहरूमा यति ठुलो रेभुलेसनको कामहरू गर्दै हुनुहुन्छ, उहाँले यति जागृतिको काम गर्दै हुनुहुन्छ, किनभने चाहिँ अब चाहिँ परमेश्वरको त्यो वचनलाई हामी, परमेश्वरको वचनलाई हामी हेर्ने हो भने चाहिँ हामीले आफ्नो बनाउने हो भने चाहिँ हामी चाहिँ खास अगाडि छौँ अहिले। किन परमेश्वरको वचन के भन्छ, जो चाहिँ पछाडि थियो त्यो चाहिँ अगाडि हुन्छ। आमेन। हामी वर्षौँ लाखौँ वर्षसम्म हामी परमेश्वरको उपस्थितिबाट हामी टाढा थियौँ, हामी वचनहरू अहिले बल्ल बल्ल आएर हाम्रो जातिमा आउँदैछ, तर हामी चाहिँ अब फ्रन्ट लाइन परमेश्वरले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ है। आमेन, आमेन, आमेन। अनि त्यो कारण चाहिँ नाङ्गो छस् भनेर चाहिँ कसले भन्यो परमेश्वरले? मलाई एउटा एक्सपिरियन्स सुनाउनु मन लाग्यो। नाङ्गो छ भने चाहिँ पुग्दैन तँलाई, यस्तो गर्नुपर्छ भने चाहिँ एकदम मान्छेहरू चाहिँ एकदम चाँडै नै झ्यामिन्छ क्या अगाडि पछाडि होइन। मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ म पहिला स्टुडेन्ट हुँदाखेरि मेरो काममा चाहिँ साथीले चाहिँ मलाई चाहिँ सन्डे भयो कि दुईवटा बोतल बियर लिएर आइदिन्थ्यो क्या काममै होइन। त्यो बेला चाहिँ अब म क्रिस्चियन नहुँदाखेरिको कुरा होइन। अनि बियर ल्याइदिन्थ्यो उसले चाहिँ, मलाई पैसा दिनु पर्दैन थियो, उसले आफै ल्याइदिन्थ्यो। यस्तो खाने भनेपछि चाहिँ उसले आफै लिएर आउँथ्यो होइन। अनि त्यसपछि एकचोटि उसले के गर्यो भन्दाखेरि, जाउँ पवन जाउँ, अब ब्रथेल जाउँ भनेर मलाई पुरा उसले के अरे मलाई प्रस्ताव राख्यो होइन। अनि के भन्यो, पैसा म हाल्छु होइन, जाउँ सँगै, केही गर्नु वास्ता गर्नु पर्दैन कि मलाई चाहिँ उसले त्यस्तो भन्यो। अनि अब परमेश्वरलाई धन्यवाद छ, उहाँको आत्माले चाहिँ मलाई डोर्नु भयो होइन, यो त अलि अलि बेसी नै हुन्छ, यो त हुँदैन, म जान्न भनेर भने होइन, म जान्न। उसले दुई तिनचोटि मलाई अफर गर्यो, म जान्न भनेर भने। अनि पछि चाहिँ कस्तो भन्दाखेरि म नेपाल जानुपर्ने थियो। अनि नेपाल जाने बेला चाहिँ अब साथी ऊ मिल्ने नै साथी हो, अनि उसलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, मलाई गाडीमा पुर्याइदिएँ होइन, एयरपोर्टसम्म पुर्याइदिएँ भन्दाखेरि चाहिँ उसले त्यो बेला चाहिँ पार्किङको टिकट, पार्किङको पैसा माग्यो कि मलाई होइन। अनि मैले चाहिँ सोचेँ क्या होइन, मान्छेलाई चाहिँ तपाईँलाई बिगार्ने मान्छेहरू चाहिँ छ नि धेरै हुन्छ, बिगार्नेको मान्छेलाई तपाईँले पैसा पनि अफर गर्नु। अब त्यो मान्छेले मलाई ब्रथेल जाने पैसा दिन सक्थ्यो, उसले मलाई के अरे चुरोट खानलाई पैसा दिन सक्थ्यो, उसले मलाई बियर खानलाई पैसा दिन्थ्यो सक्थ्यो, तर पार्किङको $25 उसले दिन सक्थ्यो नि त। मान्छेलाई तपाईँले चाहिँ जहिले पनि मान्छेलाई चाहिँ डिसर्न, परमेश्वरले चाहिँ हामीलाई डिसर्नमेन्टको आत्मा दिनुभएको छ। अनि तपाईँ चाहिँ याद गर्नुहोस्, तपाईँले चाहिँ चर्चबाट बाहिर लाने मान्छेहरू थुप्रो भेट्छ तपाईँलाई, स्याटरडे तपाईँले पब लाने मान्छे, डिस्को लाने मान्छे थुप्रो भेट्छ, तर तपाईँलाई चर्च जाने जाउँ भन्ने मान्छे चाहिँ तपाईँले याद गर्नुहोस् होइन। त्यो चाहिँ तपाईँले चाहिँ परमेश्वरले राखिदिनु भएको, तपाईँको त्यो मान्छेलाई चाहिँ तपाईँले नछोड्नुहोस् कहिले पनि। किनभने तपाईँको त्यो पब जाने अनि डिस्को जाने कन्टेन्टमेन्ट छ नि, त्यो सेटिस्फ्याक्ट्री एक दिन तपाईँ कति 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 घन्टा तपाईँ कन्टेन्ट हुनुहुन्छ होला नाचेर त्यहाँनिर, जति घन्टा नाच्यो त्यति त हुन्छ नि होइन, भोलिपल्ट त सकिन्छ त होइन। तपाईँले मातिनु भयो भने, रक्सी खाएर मात्नु भयो भने कति घन्टा तपाईँले रमाइलो हुन्छ, त्यही मातिले नछोडेसम्म त हुन्छ। भोलिपल्ट कस्तो गाह्रो हुन्छ होइन, ह्याङ हुन्छ नि होइन। तर परमेश्वरको आत्माले मातिनु भनेको परमेश्वरको कन्टेन्टमेन्ट चाहिँ कहिले पनि सकिँदैन। अनि त्यसले चाहिँ तपाईँलाई लाइफ लङ तपाईँले डोर्याउन सक्छ। अनि परमेश्वरले तँलाई नाङ्गो कसले भन्यो तँलाई नाङ्गो भनेर भन्दैछ आज होइन, कसले भन्दैछ? परमेश्वरले। मैले तँलाई भनेको छुइनँ त होइन। परमेश्वरले चाहिँ तपाईँले कहिले पनि नाङ्गो बनाउनु हुन्न। उहाँले वचनले भन्दैछ नि होइन, मलाई चाहिँ शर्ममा पार्न नदिनुहोस् भनेर भन्छ नि दाउदले होइन। अनि उहाँले हामीलाई कहिले पनि शर्ममा पार्नुहुन्न जब हामी उहाँको उपस्थितिमा आउँछौँ। आमेन। अनि तपाईँले चाहिँ आज तपाईँ कन्टिन्यू हुन सक्नुहुन्न भने चाहिँ हामी चाहिँ परमेश्वरको वचनबाट हामी टाढा गएको छौँ। उहाँको उपस्थितिमा हामी बस्छौँ भने जहिले पनि आनन्दित, गाह्रोमा पनि हामी आनन्दित हुन्छौँ। अनि कहिले पनि हामीलाई गाह्रै पर्दैन। त्यो सिचुएसन पनि हामीलाई चाहिँ परमेश्वर, हामी गाह्रो सिचुएसनलाई हामी कसरी लिन्छौँ थाहा छ? हामीलाई गाह्रो सिचुएसन चाहिँ परमेश्वरले मलाई अब अर्को नयाँ स्टेजमा लाँदै हुनुहुन्छ होइन। गाह्रो जहिले पनि कहिले आउँछ, गाह्रो कहिले हुन्छ भन्नु त इक्जाममा गाह्रो हुन्छ नि होइन, कि सजिलो हुन्छ इक्जाममा? इक्जाम दिँदा कस्तो लाग्छ, कति रमाइलो, म दिँदिनँ इक्जाम दिँदिनँ भनेर कसलाई लाग्छ हौ? लाग्दैन नि। इक्जाम गाह्रो किन हुन्छ? एसएलसी नदिएसम्म 11 पढ्नै पाउँदैन, 11 +2 पढ्नु कति रमाइलो हुन्छ होइन। तर त्यो गाह्रोको स्टेज तैँले आउँछ जब चाहिँ हामी नयाँ स्टेजमा जान्छौँ होइन। मैले मेरो बल्ल नर्सिङ सुरु भयो, अब तपाईँहरूलाई थाहै छ। तर त्यो नर्सिङको बेला यति गाह्रो भयो। अब चर्चको मेरो म्यानेजमेन्ट टिमलाई म एकदम धेरै धन्यवाद दिन्छु, उहाँले मलाई सही दिनुभयो। एकदम गाह्रो हुन्छ इक्जाम, तर त्यो रेजिस्ट्रेसन लिनु हो, अहिले नर्स भएर काम गर्नु हो भने चाहिँ त्यो गाह्रो स्टेज त मैले फेस गर्नु पऱ्यो नि। के म अर्कैले फेस गरिदिन्छ? गरिदिँदैन नि होइन। सृजनाले मेरो जाँच दिएर त हुँदैन, मैले आफैले दिनुपर्छ होइन। अनि जहिले पनि तपाईँको लाइफमा गाह्रो आउँछ भने चाहिँ यस्तो गाह्रो भयो भनेर कम्प्लेन गनगन नगर्नुहोस् क्या। त्यो गनगन गर्ने अवस्थामा चाहिँ गाह्रो छ, हामीलाई आउँछ गनगनाइ पनि, त्यो हाम्रो नेचरमै झुन्डेको छ। तर तपाईँको ब्याक अफ the head चाहिँ जहिले पनि यो गाह्रो चाहिँ जब मैले सकाउँछु अनि मलाई चाहिँ नयाँ ग्लोरी, नयाँ महिमा परमेश्वरले राखिदिनु भएको छ। त्यही कारण त पावलले भन्दछ क्षणिक कष्टहरू होइन, एफ्लिक्सन्सहरू भन्छ नि होइन, त्यो सानो तिनो एफ्लिक्सनहरू जस्तै हो त्यो महिमाको दाँजो गर्दाखेरि के कम्पेरिटिभली। अनि त्यो गाह्रो गाह्रो कुराहरू चाहिँ तपाईँले पार गर्दै जानुहुन्छ है, अझ नयाँ नयाँ तपाईँले उहाँ परमेश्वरको नयाँ ग्लोरीमा चाहिँ उहाँ नयाँ उचाइमा उहाँले लानुहुन्छ होइन। त्यो गाह्रो ठाउँलाई तपाईँले फेस गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन थाल्छ होइन। परमेश्वरले कहिले पनि परमेश्वरको वचनमा कहीँ पनि हामीलाई चाहिँ चुनौती आउँदैन भनेको छैन। तिमोथीलाई पावलले पत्र लेख्दाखेरि के भन्छ, येशू ख्रीष्टको लागि चाहिँ जहिले पनि येशू ख्रीष्टको निम्ति जिउँदाखेरि चाहिँ जहिले पनि चुनौतीहरू आउँछ भनेको छ। कहिले पनि चुनौती आउँदैन भनेको छैन, तर चुनौती चाहिँ उहाँले चाहिँ चुनौतीलाई चाहिँ हामीले चाहिँ मौका भनेर जब लिन्छौँ अनि हामीलाई चाहिँ फुलफिलमेन्ट चाहिँ त्यहाँ आउँदछ। आमेन है। अनि हामी तल पढ्नेछौँ 12मा, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के त्यो तैँले खाइस् भनेर क्वेसन आयो है। त्यसको एन्सर हेरौँ है, आदमले दिएको। मानिसले भने, पढ्नेछौँ हामी सबैजनाले 12। मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई, मैले खाएँ। अहिले पनि क्वेसन र एन्सरहरू मिल्यो? मिलेको छैन नि होइन। जब परमेश्वरले दिनु क्वेसन गर्नुभएको क्वेसनको एन्सर मिल्दैन नि, एकदम गाह्रो ठाउँ, अप्ठ्यारो ठाउँमा पर्छ। त्यो चाहिँ एकदम नराम्रो, क्वेसनको एन्सर नआउँदा त्यति पनि अप्ठ्यारै अवस्थामा पर्छ होइन। मेरै अब नर्सिङको पढाइ हुँदाखेरि क्रस क्वेसन हुन्छ नि होइन, प्रेजेन्टेसन दिँदाखेरि एन्सर आएन भने क्या रातो निलो हुन्छ, गाह्रो हुन्छ नि होइन। क्वेसनको एन्सर नआउनु भनेको त एकदम गाह्रो अवस्था हो नि। यहाँ चाहिँ आदमले कचाककुचुक मिलाउँदैछ क्या यहाँ चाहिँ होइन, परमेश्वरसँग चाहिँ एन्सर यहाँ चाहिँ के भन्दैछ, जुन स्त्री तपाईँले मलाई मसँगै रहन दिनुभएको थियो त्यसले मलाई त्यो रुखको फल दिए अनि मैले त्यो खाएँ। सेकेन्ड नेचर होइन, जब चाहिँ परमेश्वरको उपस्थितिबाट हामी टाढा जान्छ नि, हामीले परमेश्वरले दिनुभएको आशिष नै हामीलाई मन पर्न छोड्छ। अघि के अरे एलेक्सिसले, मलाई एलेक्सिसको एकदम माया लाग्यो उसले, त्यो चाहिँ साँच्चीकैको हो, त्यो हुन्छ, हामी सबैलाई भएको छ त्यो। अब एलेक्सलाई मात्र होइन, त्यो उमेरमा गाह्रो छ, त्यो एकदम गाह्रो उमेरमा उनीहरूको जाँदैछ, हामी सबैले भोगेको छौँ। अनि हामी अस्ट्रेलियाबाट, नेपालबाट अस्ट्रेलिया आउँदाखेरि पनि हाम्रो त्यही हुन्छ।
चर्च नै हामीलाई भारी लाग्न थाल्छ। जुन चर्च नानीदेखि हुर्केर आयौँ, अस्ट्रेलिया आइसकेपछि चर्च जानुपर्ने, अस्ट्रेलिया पनि यस्तो फ्रिडमको देशमा आएको छ, चर्च जानुपर्ने होइन, हामीलाई चर्चै गाह्रो लाग्न थाल्छ। परमेश्वर जुन आशिष चाहिँ हामीलाई परमेश्वरले राख्नुभएको थियो होइन, अन्य जातिहरूले त्यो पाएकै छैन, त्यो आशिष चाहिँ हामीलाई यहाँ स्त्री, जुन स्त्रीलाई चाहिँ हेल्पर भनेर परमेश्वरले आशिष दिनुभएको थियो आदमलाई, ऊ हेल्पर नै मन पर्न छाड्यो, उसले त्यहाँ पो देखाउँदैछ हवालाई होइन। अनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिमा हामी टाढा जान्छौँ अनि हामीलाई चाहिँ सङ्गति नै मन पर्दैन हामीलाई होइन, हामीलाई चर्चै मन पर्दैन, आराधनै मन पर्दैन, येशूको नामै मन पर्दैन, त्यो डिस्कसन नै मन पर्दैन हामीलाई। ए त्यो एकदम एभोइड गर्छ। त्यो एभोइड गर्ने समय साथीहरू भेट्नुभयो भने तपाईँले याद गर्नुहोस्, यो चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा जाँदैछ। जो मान्छेलाई चाहिँ चर्च जानलाई चाहिँ गाह्रो लाग्छ, जो मान्छेलाई चाहिँ चर्च जानु भनेको उसलाई त हजारवटा एक्सक्युजेसहरू आउँछ नि होइन। म चाहिँ तिनीहरूलाई के भन्छु र, किताब लेख्नु क्या, किताब भन्छ क्या, चर्च नजाने 100 एक्सक्युजेस भनेर होइन। कति के के आउँछ आउँछ उनीहरूलाई एक्सक्युज होइन। एक्सक्युज पनि एकदम जेन्युइन नै हुन्छ, त्यो इच्छा गऱ्यो भने। प्रायोरिटी हाम्रो के हो, हामीले त्यो चाहिँ त्यो एक्सक्युज चाहिँ हाम्रो चाहिँ आएको होइन चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्नु नजानेको क्या। हाम्रो लाइफमा प्रायोरिटी के छ, हामीलाई त्यही सबभन्दा के अरे इम्पोर्टेन्ट लाग्छ होइन। मेरो अहिले नानी छ, मेरो नानीको लागि म जसरी पनि टाइम निकाल्छु होइन। नानी बिरामी भयो भने काममा पनि म छुट्टी सजिलै लिइदिन सक्छु, हो कि होइन। छुट्टी म नभए एकदम गाह्रो भयो भने नानीलाई अचानक हस्पिटल लग्यो भने म त काममा के अरे म्यानेजरसँग सोध्नु पनि सोध्दिनँ होला, म कुदिहाल्छु होला। के हो मेरो प्रायोरिटी? अन्त हामी प्रायोरिटी के हो? अनि जब चाहिँ परमेश्वरको उपस्थितिबाट हामी टाढा जान्छौँ, आदमले जब चाहिँ त्यो नगर्नुपर्ने काम गर्यो नि, उसलाई चाहिँ के आफ्नो परमेश्वरले दिनुभएको के अरे आशिषको कुराहरू पनि मन पर्न छाड्छ हामीलाई चाहिँ। हामी आशिषको कुराहरूलाई पनि हामीलाई गाह्रो लाग्छ, हामीलाई नभइदिए नि हुन्थ्यो नि, कति लामो भएको चर्च होइन। हामी एकछिन पनि हामीलाई पछाडि चर्च हलको चेयर मिलाउन पनि गाह्रो लाग्छ हामीलाई, मिलाउनु पर्ने होइन। सबै कुरा गाह्रो, मिनिस्ट्रीको सम्पूर्ण कुरा गाह्रो लाग्छ हामीलाई, एकदमै अप्ठ्यारो लाग्छ। अनि गनगनको स्पिरिट आउँछ हाम्रोमा चाहिँ। अनि परमेश्वरले चाहिँ हामीलाई भन्नु, तैँले जे नगर भनेको त्यो गरिस्। परमेश्वर हामीलाई के भन्नुहुन्छ? गनगन नगर भन्नुहुन्छ, झुटो नबोल भन्नुहुन्छ होइन, लोभ नगर भन्नुहुन्छ। हामीले के गर्दैछौँ त्यही गरिस् भनेर सोध्दै हुनुहुन्छ। त्यो गऱ्यो भने चाहिँ त्यो गऱ्यो भने चाहिँ हामीलाई यस्तै हुन्छ। आदमलाई चाहिँ हव्वा किन नमन परेको भन्दाखेरि हव्वा नराम्रो भएर पनि होइन, हव्वाले नगर भनेर काम गरेको नि होइन, हव्वाले त अब भन्यो उसलाई, त्यो उसले पनि कप्पै खाइदिइहाल्यो त होइन, मिस्टेक त उसको पनि त हो नि होइन। हामीले चाहिँ चर्चले चाहिँ जहिले पनि गाली चाहिँ कसले गर्छ, स्त्रीले त्यो नखाइदिएको भए अहिले हामी यस्तो हुँदै हुँदैन थियो, यस्तो हामी रमाइलो हुन्थ्यो, हामी परमेश्वरकोमा अब के अरे हामी एकदम धन के अरे धार्मिक हुन्थ्यो। त्यो हव्वाले फल खाएर पहिला पहिला म सुन्थेँ क्या, हव्वाले खाएर फल नखाएर, मलाई चाहिँ केटी के अरे आमा दिदी बहिनीको मुखबाट सुनेको, हव्वाले नखाएको भए यस्तो प्रसुति वेदना नै हुँदैन थियो भन्नुभएको थियो, किनभने त्यसो भनेछ नि त होइन, त्यसो भएर मान्छेहरूले त्यस्तो भन्दो रहेछ। अनि त्यो कारण चाहिँ हामी याद गरौँ, हामीलाई चाहिँ सङ्गति मन पर्दैन, हामीलाई उपस्थिति परमेश्वरको जनहरूसँग बस्न नै मन पर्दैन, उनीहरूसँग घुलमिल गर्न पनि मन पर्दैन होइन। हामीलाई बाहिर बाहिरकै कुराहरू मनपर्छ, बाहिर नै हामीलाई रमाइलो लाग्दछ। बाहिरको त अन्य जातिको त यहाँ कुरै भएको छैन यहाँनिर होइन। यहाँ त आदम हव्वा त परमेश्वरको उपस्थितिमा बस्ने, सङ्गतिमा बस्ने मान्छेहरूको कुरा हुँदैछ, यो बाहिरको कुरा होइन, यो हामी तपाईँहरूको र हाम्रो कुरा गर्दैछु म। चर्चमा आउने मान्छेहरू, विश्वासीहरू, बप्तिस्मा लिएकाहरू, पुरानोहरूलाई म भन्दैछु होइन। हामी चाहिँ याद गर्नुपर्ने, हामी घरिघरि यो याद गर्नुपर्छ, हामीले चाहिँ दिनदिनै हामीले यो याद गर्नुपर्छ। हामीलाई चाहिँ के कुरा मन पर्दैछ, हामीलाई के कुरा मन पर्दैन होइन। हामीलाई चाहिँ चर्चमा चाहिँ आउनु किन मन पर्दैन, त्यो मन पर्दैन भने हामी चेक गर्नुपर्छ। हाम्रो चाहिँ के अरे चेक गर्ने ठाउँ चाहिँ जहिले पनि बाइबल हो। एउटा मेजरमेन्ट गर्ने एउटा स्ट्यान्डर्ड हुन्छ नि होइन। हामी किलोमा नाप्छौँ नि, वजनलाई किलोमा नाप्छौँ नि होइन। म चाहिँ यो इक्जाम्पल मान्छेहरूलाई भनेको गर्दछु, हामी किलोमा नाप्दाखेरि त्यो किलोको एउटा स्ट्यान्डर्ड मेजर हुन्छ नि, 1 किलो यहाँको र नेपालको 1 किलो फरक फरक त हुँदैन नि, हुन्छ। अनि त्यो 1 किलोको स्ट्यान्डर्ड चाहिँ जेनेभा भन्ने ठाउँमा राखेको छ क्या। कुन चाहिँ मेटललाई चाहिँ कति तापक्रममा राख्यो भने, कति टेम्परेचरमा राख्यो भने त्यसको चाहिँ वेट चाहिँ कति आउँदो रहेछ। मलाई यो ऊ भन्दा पनि के अरे यो वजनको कुरा भन्दा पनि घडीको त्यो सुई हुन्छ नि, 1 सेकेन्डलाई नाप्ने, क्वार्ट्स भन्दो रहेछ क्या त्यसलाई चाहिँ होइन। क्वार्ट्सलाई चाहिँ कसरी राख्दाखेरि चाहिँ कति लाग्दो रहेछ त्यो हल्लिनलाई, अनि त्यसलाई चाहिँ हामी 1 सेकेन्ड भन्छौँ भन्छ नि। अनि हामी जहिले पनि मेजर गर्दाखेरि त्यो स्ट्यान्डर्डमा त्यही जान्छौँ नि त हामी होइन। अब जे पाइ त्यहीसँग हामी वजन मिलाउँदैनौँ नि त होइन। त्यसै कारण हाम्रो चाहिँ इमोसनहरू मेजर गर्ने ठाउँ, हामीले सही हो कि गलत मेजर गर्ने ठाउँ चाहिँ जहिले पनि बाइबलमा सुई चाहिँ हामी जहिले पनि यहाँ हुनुपर्छ कि। हामी चाहिँ त्यो कथाहरू सुनेर न्युजहरू सुनेर हुँदैन। हामी चाहिँ त्यो बेकारको त्यो प्रिन्सिपलको गफहरू गर्छ नि मान्छेहरूले, के भन्छ त्यसलाई, के पो भन्छ हौ, फिलोसफीको हाम्रो टक्सहरू खुब मनपर्छ नि, हामी एकदम पैसा तिरेर सुन्न जान्छ मान्छेहरू होइन। फिलोसफीमा हुँदैन कहिले पनि। हाम्रो चाहिँ सत्यताको मेजरमेन्ट चाहिँ जहिले पनि वचनमा हुन्छ। फिलोसफी त चेन्ज हुन्छ होइन। दशौँ शताब्दीको फिलोसफी अर्कै थियो, अहिले अर्कै हुन्छ, तर बाइबल कहिले पनि चेन्ज हुँदैन। अनि सत्यलाई मेजर गर्ने कुनै पनि मेजर गर्ने कुनै जहिले पनि चेन्ज भइरहेको छ होइन। किलो नाप्ने मेजरमेन्ट जहिले पनि एक एक वर्षमा नयाँ नयाँ मेजरमेन्ट आयो भने कसरी हुन्छ? हुँदैन नि होइन। त्यो त कहिलेदेखि किलो भनेर मान्यो, त्यो किलो जहिले पनि 1 किलोको वजन जहिले पनि त्यति नै हुन्छ होइन, ठुलो सानो हुँदैन। अब आइरन नाप्दाखेरि सानोमै 1 किलो हुन्छ, ऊन नाप्दाखेरि ठुलोमै 1 किलो हुन्छ, तर 1 किलोको वजन जहिले 1 किलै हुन्छ। अनि सत्य पनि जहिले पनि बाइबलले भनेकै सत्य हुन्छ। हाम्रो इमोसन कहिले पनि सत्य हुँदैन होइन, कहिले पनि चेन्ज हुँदैन बाइबलको वचन। अनि तपाईँले चाहिँ मेजर गर्नु छ, मेरो लाइफलाई चाहिँ मैले मेजर गर्नु छ भने जहिले पनि बाइबलको सुईमा नै मैले मेजर गर्नुपर्छ। आमेन। अब हामी फेरि तल जानेछौँ। कतिमा पुग्यो? 13मा होइन। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? थर्ड क्वेसन है यो चाहिँ। हिस्ट्रीको एकदम क्रिएसनको युनिभर्सको सबभन्दा एकदम भय के अरे वजनदार क्वेसनहरू हो यो चाहिँ। परमेश्वरले आज तपाईँलाई भन्दै हुन्छ, what have you done, तैँले यो के गरिस्? हिज ग्लोरी चर्चलाई भन्दैछ, मैले तिमीहरूलाई जवानहरू दिएको थिएँ, तैँले के गरिस्? सबैले क्वेसन गर्दैछ यो चाहिँ होइन। एक प्रत्येकजनालाई मैले तिमीहरूलाई एउटा लाइफ दिएको थिएँ, what have you done with it? मैले तिमीहरूलाई एउटा जीवन दिएको थिएँ, तिमीहरूले त्यसको लागि तिमीहरूले त्योसँग के गरिस्? दाजुहरूलाई सोधेछ, मैले तिमीहरूलाई भाइहरू दिएको थिएँ, त्यो भाइहरूसँग तिमीहरूले के गरिस्? भाइहरूलाई पनि भन्दैछ, मैले तिमीहरूलाई अझ सानो भाइहरू दिएको थिएँ, उनीहरूको लागि तैँले के गरिस्, कस्तो इक्जाम्पल बनिस् त होइन? दिदीहरूलाई सोध्दैछ, बहिनीहरूको अगाडि तैँले बहिनीलाई के गरिस्? मैले एउटा बहिनी तँलाई जिम्मा दिएको थिएँ, तैँले के गरिस् होइन? स्टुडेन्ट्सहरू मैले तिमीहरूलाई दिएको थिएँ, तिमीहरूले के गर्यौ भनेर हामीलाई क्वेसन गर्दै हुनुहुन्छ आज परमेश्वरले होइन। हामीलाई चाहिँ सम्पूर्ण जे पनि कुरा हाम्रो लाइफमा आउँदछ नि, त्यसको लेखा हामीले एकाउन्टेबिलिटी हामीले परमेश्वरको अगाडि दिनुपर्छ। हामी अहिले गर्न सक्छौँ, हामी जे पनि हामी चुनाव जहिले पनि हामीसँग छ। हामीलाई परमेश्वरले के कहिले पनि घोक्रो ठ्याकेर कहिले पनि काम गराउनुहुन्न। परमेश्वरले हामीले दिनुभएको छ, त्यसलाई हामीले जसरी पनि युज गर्न सक्छौँ। बगैँचा दियो नि त होइन आदमलाई चाहिँ, हवालाई चाहिँ जिम्मा दिएपछि चाहिँ गडले जिम्मा दिइसकेपछि अब आइकन चाहिँ घरिघरि क्वेसन गर्दैन क्या, तैँले यहाँनिरको रुख किन यता लगाइस्, यसलाई किन यस्तो नाम दिइस् भन्यो भनेन नि होइन। आदमलाई दिइसकेपछि सम्पूर्ण रूपमा आदमको भयो। त्यो कारण त आदमले जे गरे पनि परमेश्वरले हेरिराख्नु भयो, किनभने त्यो बगैँचाको मालिक आदम भइसक्यो। He can do whatever he want होइन। त्यो कारण चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले एउटा लाइफ दिनुभएको छ भने तपाईँले जे गर्दा पनि हुन्छ, जसरी जिउँदा पनि हुन्छ, चुनाव तपाईँहरूको र हाम्रो हो। परमेश्वरले चाहिँ पछि तर परमेश्वरले चाहिँ त्यसको लेखा चाहिँ लिन पाउँछ फेरि परमेश्वरले होइन। हामीले जे गर्दा पनि हुन्छ, हाम्रो फ्रिडम हामीसँग छ, तर हामीले चाहिँ पछि एन्सर चाहिँ हामी जवाबदेही चाहिँ हामी आफै नै हुन्छ। मेरो लाइफको जवाबदेही म आफै हुन्छु। मेरो लाइफको तपाईँ जति नै टाँसिएर बस्ने साथी होस्, तपाईँ जति नै मिल्ने साथी होस्, जति नै चिप्केर बस्ने होइन, एउटा पाइला सर्दा एउटा पाइला सर्ने अर्को पाइला अर्को पाइला सर्ने साथीहरू तपाईँको होस्, तर एकाउन्टेबिलिटी दिने बेला तपाईँ एक्लै नै हुन्छ, जहिले पनि एक्लै नै हुन्छ। तपाईँ सँगै सुत्ने, सँगै खाने, जताततै बेस्ट फ्रेन्ड्स भन्छ नि हामी, कहिले के अरे love you to the moon and back भन्ने हुन्छ नि तपाईँको साथीहरू छ भने पनि तपाईँ पछि एक्लै नै हुन्छ, अगाडि पछाडि कोही पनि हुँदैन। अनि परमेश्वरले सबै कुराको एन्सर तपाईँले एक्लै नै दिनुपर्छ उहाँको अगाडि। गड रियल हो कि होइन? त्यस भए परमेश्वरको वचन के भन्छ, हामी एक दिन जजमेन्ट डेमा चाहिँ हामी अगाडि पढ्नुपर्छ नि, त्यो हुन्छ कि हुँदैन होला? त्यसो भए हामी त्यो कुरालाई सिरियसली लिउँ।
होइन। अब परमेश्वर रियल हुनुहुन्छ भने सम्पूर्ण कुरा रियल नै भनेर लिउँ। अब चाहिँ खेलठाटा गरेर हुँदैन। खेलठाटा छ गर्नुभयो होला अब आजको दिनसम्म पनि, तर जब परमेश्वरको वचन आउँदछ नि अनि त्यसपछि चाहिँ के गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो नि त खास त होइन। थाहा नभएसम्म त केही पनि हुँदैन नि त। थाहै थिएन, परमेश्वर पनि जान्नुहुँदैन, यसलाई थाहै थिएन भने के जान्नुहुन्न र? तर थाहा भइसकेपछि, बुझिसकेपछिको कुराहरू हो नि त हामीले चाहिँ होइन चुनाव गर्नुपर्ने चाहिँ। अनि यहाँ पनि उत्पत्तिको 9:2 होइन, उत्पत्ति बगैँचा, त्यो अदनको बगैँचामा कतिवटा रुख थियो? कतिवटा रुख थियो? कतिवटा? के हो क्वेसन, म बुझेन नेपाली। कतिवटा रुख थियो भनेको? कति थियो थियो नि होइन, हे त्यत्रो एन्सर त्यो सजिलो छ त। तर अदनको बिचमा चाहिँ कतिवटा थियो? दुईवटा रुख थियो। तपाईँहरूले उत्पत्ति 2:9 पढ्दा हामी हेर्नेछौँ, जेनेसिस 2:9 पाउनुभयो? हामी पढ्नेछौँ 2:9लाई चाहिँ। अनि हेर्नमा राम्रो र खानामा असल भएको हरेक किसिमको रुख परमप्रभुले परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। आमेन। त्यहाँ चाहिँ दुईवटा रुख थियो होइन, बिचमा चाहिँ जीवनको रुख पनि थियो अनि असल र खराबको ज्ञान दिने रुख पनि थियो। अनि हामी खास गरी अब यो के भन्छ इभेन्जेलिजम जाने मान्छेहरूलाई खुब क्वेसन आउँछ होला होइन, त्यो रुखै नबनाइदिए भए पुरै खत्तम भइहाल्थ्यो नि होइन, त्यो रुखको फलै खाँदैन थियो, यो अवस्थामा हामी पुग्दै पुग्दैन थियो। मान्छेहरू कति सजिलै त्यो क्वेसन गर्छ क्या, तर मान्छेहरूले परमेश्वरको मायालाई बुझेको छैन। परमेश्वरको मायाले चाहिँ, परमेश्वरले चाहिँ हामीले कहिले, परमेश्वर चाहिँ कन्ट्रोल फ्रिक हुनुहुन्न क्या। उहाँले चाहिँ हामीलाई जहिले पनि चुनाव गर्ने हामीलाई फ्रिडम दिएको हुन्छ। अनि एकदम माया गर्ने मान्छेले चाहिँ जहिले पनि आफ्नो माया गर्ने मान्छेलाई चाहिँ जहिले पनि चुनाव दिन्छ। उसले चाहिँ मैले चुनाव, तपाईँलाई क्वेसन आयो भने के गर्नुहुन्छ? अब नेपालको क्यापिटल के हो भनेर अप्सन आयो अरे, एमा सिडनी, बीमा सिडनी, सीमा सिडनी, डीमा सिडनी आयो भने के एन्सर दिनुहुन्छ ल भन्नु त? के दिनुहुन्छ? त्यो क्वेसनको मार्क्स चाहिँ, त्यो क्वेसनको एन्सर दियो भने चाहिँ पास, दिएन भने चाहिँ फेल रे ल। तपाईँ के एन्सर दिनुहुन्छ ल भन्नु? होइन, अप्सनै छैन। त्यो चाहिँ माया गर्ने मान्छेले जहिले पनि अप्सन दिन्छ क्या। परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो गाह्रो अवस्थामा दिएको होइन, त्यो चाहिँ त्यो गाह्रो बनाउनलाई चाहिँ होइन, यसले खान्छ कि खाँदैन म हेरौँ भनेर दिएको होइन। परमेश्वरले चाहिँ फ्रिडममा जहिले पनि, के लभमा जहिले पनि फ्रिडम हुन्छ, प्रेममा जहिले पनि स्वतन्त्रता हुन्छ। मैले सिजनालाई चाहिँ मैसँग बिहा गर्नुपर्ने अवस्था बनाइदियो भने त उसले मैसँग बिहा गर्छ नि होइन। तर मैले सिजनालाई चाहिँ सबैजनालाई छान्न पाउने मैले चुनाव दिएको कारण तैपनि उसले चाहिँ मलाई छानेको कारण त उसले मलाई माया गरेको हो नि त होइन। छान्ने मौकै छैन भनेपछि त उसै माया त्यसै माया भइहाल्यो नि त्यो त होइन, रोबोट्स भयो हामी होइन। अनि तपाईँलाई चाहिँ छाने परमेश्वरले मौका दिनुभएको छ भने चाहिँ त्यो चाहिँ परमेश्वरले माया गर्नुभएको हो। तर परमेश्वरले अब एकदम गाह्रो बनाएर दिएको पनि होइन क्या, देख्नमा उस्तै होइन, ठ्याक्कै होइन, देख्नमा पनि उस्तै, खाँदाखेरि त्यो यो एनिमिनी म्याङ्गो गरेर खाइदियो भने त्यो जीवन के अरे यो खान्न भने फल पर्ने भनेर दिएको पनि होइन। दुईवटा रुख छ, एउटामा चाहिँ जीवनको रुख छ, अर्कोमा चाहिँ खराब र के अरे ज्ञान र खराबको आइडिया हुने रुख छ। त्यो रुखको फल चाहिँ तैँले नखानु, त्यो खाइस् भने त मर्छस् भनेर पनि अब क्लियरली दिइसक्दै भन्दा भन्दै नि खायो भने त्यो परमेश्वरको मिस्टेक हो त होइन नि त होइन। त्यो त उसले भन्दा पनि अप्सन पनि दिएको छ, अप्सन खाँदा के हुन्छ भनेर पनि सबै कुरा एक्सप्लेनेसन दिइरहेको छ। त्यहाँनिर रुखको मुनि टालिदिएको थियो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यहाँनिर चट्ट न्यारेर यहाँनिर वार्निङ भनेर रातो अक्षरमा यो खाइस् भने त मर्छस् भनेर पनि लेखिदिएको होला। तैपनि आधा के अरे हब्बाले खायो। अनि हुन त अब म्यानिपुलेसनमा पर्दाखेरि हामीलाई त्यस्तै हुन्छ होइन, के अरे गाह्रै हुन्छ। अब मान्छेहरूले चाहिँ कति सजिलो, अघि पनि भने मैले हब्बाले त्यो खाँदै नखाँदै भए हामीले यस्तो हुँदै हुँदैन थियो, हामी सबैजना स्वर्गको परमेश्वरको वरिपरि नाचिराखेको हुन्थ्यो, जोय हुन्थ्यो। तर होइन, त्यो रुखको फल अहिले पनि हामीसँगै छ, हामी अगाडि पछाडि छ। हामीले कति गाह्रो हुन्छ झुटो नबोल्नु भनेर क्वेसन के अरे परमेश्वरको वचन त सजिलो छ त, कति गाह्रो हुन्छ गर्ने बेला होइन, गाह्रो हुन्छ कि हुँदैन? त्यो फल कति रहर लाग्दो हुन्छ। अब के अरे हब्बा पनि अब हामीले पढ्ने बेला त त्यो वचन के अरे सर्पले आयो भन्यो अनि कप्पै खायो भनेर भन्छ, तर त्यस्तो होइन। सर्पले कति दिन आएर उसलाई म्यानिपुलेट गर्दै थियो होला क्या त्यो रुख त्यो फल हेर्दा कस्तो छ, त्यो फल कुन हो? कुन हो त्यो फल? एप्पल। एप्पल लेखेको छौ? छैन नि, होइन, एप्पल होइन है। त्यो फल के हो? के हो त्यो कारण? त्यो फल एप्पल भएको भए हामीले कसैले एप्पल खाँदैन थियो होला अहिलेसम्म, होइन? सर्पलाई भने जस्तो एप्पल खानु हुँदैन, होइन? बाइबलमा एप्पल खाएर जस्तो भएको, तर एप्पल होइन, होइन? त्यो फल त केही पनि हुनसक्छ, कुनै पनि, इभन तपाईँको मिनिस्ट्री त्यो फल हुनसक्छ। तपाईँको ministry can be your that fruit, होइन? हामीले परमेश्वरले मिनिस्ट्रीको जिम्मा दिएकै हुँदैन, हामी चाहिँ मिनिस्ट्रीलाई लिएर कुदेको छ, कुदेको छ, कुदेको छ, पछि हाम्रो नानीहरू कस्तो कस्तो हुन्छ नि, होइन? धेरैजनाको त्यस्तो भन्छ, होइन? फ्यामिली भत्ताभुङ्गै हुन्छ क्या त्यो मान्छेको। तर जब कि त्यो मान्छेलाई चाहिँ आफ्नो फ्यामिली हेर्ने, फ्यामिली नै उसको मिनिस्ट्री भएको हुनसक्छ। हामी चाहिँ कसरी डिसाइड गर्ने, होइन? अनि म चाहिँ त्यस्तो लाग्छ क्या, हब्बा चाहिँ जान्थ्यो होला त्यो फल, अब भन्यो होइन, के अरे सर्पले आएर भन्यो त्यो हेर त्यो फल यति खानामा राम्रो छ, यो खाइसकेपछि त तैँले सबै कुरा जान्नेछस्, परमेश्वर जस्तै हुन्छस्, सबै कुराको ज्ञान तँलाई आउँछ। आदम के अरे हब्बा पनि जान्थ्यो होला, रेनी सिजनमा जान्थ्यो होला, त्यो फलमा त ए चट्ट पानी परेर होइन यस्तो रसिलो देख्थ्यो होला, अभोइड गर्यो होला। अनि फेरि के अरे समर सिजन आयो होला, त्यो फल हेरेर होला टम्मक्क टक्कमक्क टम्म परेर खाउँ खाउँ जस्तो लाग्ने, फेरि उसले एभोइड गर्यो होला। हामीले चाहिँ के अरे हाम्रो लाइफमा चाहिँ टेम्पेसनहरू चाहिँ एकदम ठुलो भएर आउँदैन, सानो सानो त्यो कुरालाई चाहिँ जब हामी एन्टरटेन गर्छौँ अनि त्यो चाहिँ बिस्तारै हामीलाई चाहिँ खान थाल्छ त्यसले चाहिँ, होइन? अनि हाम्रो लाइफमा पनि त्यो कुराहरू छ, हामी चाहिँ त्यो कुराहरूलाई याद गरौँ, त्यो कुराहरूलाई चाहिँ, होइन? हाम्रो लाइफमा चाहिँ सानो गरेर बस्छ, अनि त्यसले चाहिँ हामी जब तपाईँ हामी एन्टरटेन गर्छौँ, विचार गर्न थाल्छौँ, त्यो चाहिँ गर्नु पर्दो रहेछ, खानु पर्दो रहेछ, त्यो चाहिँ हेर्नु पर्दो रहेछ, त्यसलाई चाहिँ मेरो लाइफमा ल्याउनु पर्दो रहेछ। एप्पलको फोन तपाईँले नयाँ एक्स एक्स म्याक्स के आएछ होइन, दिनदिनै विचार गर्नुहोस् त, त्यो त नकिन्ने हुँदैन, किन्नै पर्छ किन्नै पर्छ, यो नकिन्नेसम्म मलाई हुँदै हुँदैन, चित्तै बुझ्दैन, होइन? म फर्स्ट पे आउने बित्तिकै किन्छु, होइन? तपाईँले के कसरी तपाईँलाई चाहिँ त्यसलाई चाहिँ एन्टरटेन गर्दै हुन्छ त्यो विचारलाई चाहिँ परमेश्वरले भनेकै हुँदैन, होइन? त्यो गर्नै पर्थेन खास, उनीहरू परमेश्वर जस्तै हुन्छ भनेर भनेको सर्पले, तर खास उनीहरू परमेश्वर जस्तै नै थियो साँच्चीकै नै पनि, त्योभन्दा बेसी हुनै पर्दैन थियो उनीहरू, उनीहरू पहिल्यै परमेश्वर जस्तो थियो उनीहरू, होइन? तर उसलाई चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले विचार गर्दै गऱ्यो, गर्दै गऱ्यो, के अरे हब्बाले विचार गर्दै गऱ्यो, खानुपर्छ खानुपर्छ। हाम्रो लाइफमा पनि अहिले त्यो फ्रुटहरू छ, हामी चाहिँ जहिले हामीभित्रै छ त्यो हब्बा, त्यो आदम हामीभित्रै छ, अनि त्यो सर्प पनि हामी बिचमै छ, त्यो फल पनि अहिले पनि छ। मान्छेले चाहिँ त्यही कुरामा सक्यो अनि उनीहरूले खायो अनि त्यही पाप अहिलेसम्म सर्दै आएको भन्छ, कति इजीले के। तर होइन, त्यो त अहिले पनि छ त्यो बगैँचा, होइन? हामीहरूको अगाडि, हाम्रो बिचमा त्यो रुख अहिले पनि छ, त्यो जीवनको रुख पनि अहिले पनि छ हामीसँग चोइस, हामी अहिलेसम्म अहिले पनि हामीलाई चुनाव छ त्यो, होइन? हामी चाहिँ चुनाव अहिले पनि हामीसँगै छ। हामी अहिलेसम्म हामी पनि हामीलाई चाहिँ कुनै पनि कुरामा चाहिँ के अरे बलजफ्ती छैन। अहिले पनि हामी त्यो कुरालाई चाहिँ, त्यो फललाई चाहिँ हामी हेर्छौँ अनि त्यो हामी फललाई चाहिँ हाम्रो लाइफमा लिन्छौँ कि लिँदैन। हामीसँग चुनाव, हामी जहिले पनि डिसिजन्स, हाम्रो लाइफ चाहिँ जहिले पनि डिसिजन्सहरूले बनेको हुन्छ। त्यो डिसिजन चाहिँ हामीले गर्नुपर्ने हुन्छ, होइन? त्यो डिसिजन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि के भन्छ, व्यवस्थाको 30:19 हामी पढ्नेछौँ एकचोटि, ड्युटेरोनोमी 30:19 हामी पढ्नेछौँ। व्यवस्था 30:19 सबैले खोल्नुहोस्। पाउनुभयो? पाउनुभयो? हुन्छ, हामी सबैजनाले व्यवस्था 30:19 ठुलो स्वरले जोड जोडले पढ्नेछौँ। म सक्न आँटेँ। ल, 1 2 3। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। मेन परमेश्वरले चाहिँ हाम्रो अगाडि जहिले पनि चोइसहरू राख्नुहुन्छ, कहिले पनि बलजफ्ती। तपाईँलाई चर्चमा बलजफ्ती कसैले पनि गरेको छैन होला जस्तो लाग्छ। बलजफ्ती गरेर कोही पनि आउनुभएको होइन होला तपाईँ, अब तपाईँ एडल्टहरू हुनुहुन्छ, होइन? अनि हामी आफैले डिसिसन गर्न सक्छौँ के चाहिँ राम्रो हो, के चाहिँ खराब हो, के चाहिँ असल हो, के चाहिँ जीवन हो, के चाहिँ मृत्यु हो। अनि परमेश्वरले चाहिँ के भन्छ, जीवन नै रोज भनेर भन्नुभएको छ, होइन? आदमलाई पनि के भन्नुहुन्छ, तिमीहरू जीवनकै रुख खाऊ, त्यहाँ त्यो त त्यही एउटा कुरा त नखाऊ, त्यो पनि परमेश्वरको मायामा चाहिँ, तर तिमीहरूलाई फ्रिडम छ, तिमीहरू जे गर्नु पनि सक्छौ, तर परमेश्वरले चाहिँ भन्दै थियो होइन, तिमीहरू चाहिँ यो बाटो चाहिँ नखानु। यहाँ पनि हाम्रो के भन्छ, जीवन नै तिमीहरूले रोज, राम्रै असल नै कुराहरू तिमीहरूले गर, तिमीहरू सङ्गति जाने नै कुरा रोज। जब तपाईँ हाम्रो बिचमा जब चोइसेसहरू आउँछ भने, चर्च जाने र फिल्म हेर्न जाने चोइस आउँछ भने जहिले पनि चर्च आउने नै कुरा रोज्नुहोस् तपाईँहरूले, कहिले पनि त्यो अर्को कुरा नरोज्नुहोस्, किनभने लाइफ चाहिँ परमेश्वरको उपस्थितिमा छ होइन। तपाईँहरूले भन्छु, जहिले पनि चर्च जाने र अरू कुनै ठाउँ जानेमा तपाईँको चोइस आउँछ भने ब्ल्याटेन्टली तपाईँले आँखा बन्द गरेर चर्चलाई नै रोज्नुहोस्, तर फ्रिडम तपाईँहरूकोमा छ होइन। चर्चले कहिले पनि तपाईँहरूलाई चाहिँ बलजफ्ती गर्दैन, न परमेश्वरले गर्नुहुन्छ। अनि यहाँ के अरे मोसाले पनि आफ्नो इजरायलीहरूलाई, परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, जहिले पनि तिमीहरूको अगाडि म लाइफ र डेथलाई राख्छु, तर तिमीहरूले लाइफलाई नै चुज गर्नु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि चुनाव चाहिँ हाम्रो के हो होइन, what is our decision, त्यो चाहिँ हामीमा छ। परमेश्वरले वचनले पनि त्यही भन्छ होइन, चुनिएकाहरू के अरे बोलाइकाहरू धेरै छ अनि चुनिएकाहरू थोरै होइन। हामी सबैजना बोलाइएकाहरू हौँ, तर चुनाव चाहिँ चोइस चाहिँ हामीले गर्नुपर्ने हो। अनि जसले चुज गर्छ उही चुनिएको हुन्छ क्या। पहिला चाहिँ यो वचन एकदम गाह्रो लाग्थ्यो क्या, अब चुनेको म हो कि होइन, मलाई अरूहरूले नि भन्थ्यो, मेरो मम्मीलाई पनि बल्ल भल्ल भर्खर भर्खर चढाउँछ भन्दाखेरि बोलाएको त हो, चुनिएको हो कि होइन, मान्छेहरूलाई त्यो क्वेसन गर्छ नि होइन, चुनिएको हो किन त्यस्तो त त्यो भयो भने त चर्च नआउँदा भइहाल्यो नि होइन, त्यो हो कि होइन त्यो थाहै छैन क्या। अनसर्टेन्टीको क्रिस्चियनिटी चाहिँ परमेश्वर चाहिँ अनसर्टेन्टीको हुनुहुन्छ। चुनिएको चाहिँ हामी सबैजना चुनिएको हो, तर चुन्ने चाहिँ हामीहरू हो खास, परमेश्वरले चुन्ने होइन। बाइबलको वचनले के भन्छ, प्रकाशको पुस्तकमा चाहिँ हामी we all are victorious, हामी सबै जितिसकेको छौँ, तर जित्ने त्यो रेस पुरा गर्ने काम चाहिँ हाम्रो हो क्या। रेस पुरा गऱ्यो भने हामी सबैजना विनर। मैले पहिला पनि भने होला, त्यो ओलम्पिकको पोडियम भएको भए चाहिँ होइन, ओलम्पिकको जस्तो फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि, ओलम्पिकमा त फर्स्टको माथि हुन्छ, अनि सेकेन्डको अलिक होच्च हुन्छ, थर्डको तल हुन्छ, ब्रोन्ज लाउने यस्तो बसिरहेको हुन्छ, अनि टे त्यो नेसनल एन्थेम बज्ने जित्नेको मात्र नेसनल एन्थेम बज्छ। तर त्यस्तो हुँदैन। परमेश्वरको रेस जब जित्छौँ नि, हामी सबैजना एउटै हुन्छ पोडियम, सबैजनाको एक नम्बर हुन्छ, सबैजना जित्छ, हामी सबैजनाले, हामी सबैले जितेको मुकुट पाउँछ। तर त्यो जित्ने त्यो रेस त पुरा गरिदिनु पऱ्यो नि होइन, त्यो पनि अब परमेश्वरले कुदिनु, त्यो त हुँदैन नि होइन। परमेश्वर चाहिँ हामी त चाहिँ जित्छै जित्छस् भनेको छ परमेश्वरले, त चाहिँ जित्छै जित्छस्, you're victorious, त पुग्छै पुग्छस्। तर त्यो पुग्ने चाहिँ हामीले चाहिँ चुनाव चाहिँ हाम्रो त्यो हिँड्ने चाहिँ, त्यो कुद्ने चाहिँ होइन, रेसमा कुद्ने चुनाव चाहिँ डिसिजन चाहिँ अनि हाम्रो हो। अनि यो चाहिँ आज परमेश्वरले हाम्रो बिचमा हाम्रो अगाडि राख्नुभएको एकदम तिनवटा क्वेसन्स तपाईँहरूले एकदम आफूलाई चाहिँ आज राति सुत्ने बेला चाहिँ याद गर्नुहोस्। तँ कहाँ छस्, परमेश्वरले तँ कहाँ छस् भनेर सोध्दै हुनुहुन्छ। अनि सेकेन्ड क्वेसन के हो, कसले नाङ्गो भएन, के अरे कसले नाङ्गै छस् भनेर भन्यो भन्दैछ परमेश्वरले होइन। हामीलाई चाहिँ कसले भन्दैछ आज, कसले बोल्दैछ, न्युजले बोल्दैछ, मिडियाहरूले बोल्दैछ, पुग्दैन तँलाई, पुग्दैन, हुँदैन, भएको छैन, अझै यो, अझै यो थप, यो गर, यो गर, यता जा, उता जा, यता जा होइन, यस्तो लगा, योसँग बिहा गर, योसँग गर होइन, यसको यति राम्रो छ तैँले पनि यस्तै गर, कसले भन्दैछ? थर्ड क्वेसन के छ, what have you done, के गर्नुभयो तपाईँले आफ्नो लाइफ, परमेश्वरले दिनुभएको जिम्मालाई तपाईँले के गर्नुभयो, परमेश्वरले के गर भनेको थियो अनि तपाईँले के गर्नुभयो होइन। अनि सक्ने यो त क्वेसन्सहरू भयो, यो आन्सर, अब आन्सर हामी हेर्नेछौँ। क्वेसन पनि परमेश्वरले गर्नुभयो, आन्सर आएन मान्छेलाई, युगौँ युग बिते, शताब्दीहरू बिते, सबै यो संसारले देख्यो, पृथ्वीले सम्पूर्ण कुराहरू देख्यो, तर एन्सर कहिले पनि आएन। अब एन्सर चाहिँ कहाँ छ? यूहन्ना 14:6, जोन 14:6 हामी पल्टाउनेछौँ। यो सबैलाई थाहा छ यो भर्स, यूहन्ना 14:6। भेट्नुभयो? भेट्नुभयो? ठुलो चर्को स्वरले, अघि भन्दा पनि एन्सर आएपछि त चर्को चर्कोले बोल्छ नि होइन। एन्सर आयो भने कति रमाइलो हुन्छ होइन। क्वेसनको एन्सर आयो भने यत्रो यस्तो फुल्लै फुलाइकन एन्सर, स्टाइल स्टाइल एन्सर दिन्छ नि हामी। एन्सर पढ्नेछौँ यूहन्ना 14:6। सबैजनाले 1 2 3 चर्को स्वरले है। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। परमेश्वरले फर्स्ट क्वेसन के गर्नुभयो? त कहाँ छस् भनेर भन्नुभयो।
अनि येशूको एन्सर चाहिँ बाटो सत्य, बाटो चाहिँ येशू हुनुहुन्छ। हामी बाटो बिराएपछि भन्छ नि त कहाँ छस्। तपाईँ साथीहरूलाई कसैले हिज ग्लोरी चर्चमा बोलाउनु भएको छ? कतिजनाले बोलाउनु भएको छ? यस्तो हात खडा गर्नुहोस् त। गुड, ताली ताली सबैजनालाई है, बोलाउनेहरूलाई। नबोलाउनेहरूले पनि बोलाउनु हुनेछ पछि। अनि तपाईँले बोलाउनु हुँदाखेरि कहाँ आउनु भन्नुहुन्छ तपाईँहरूले? भन्नुहुन्छ नि। अनि उनीहरू कहाँ आउँछ? फर्स्टमा स्टेसनमा आउँछ। अनि के गर्छ? फोन गर्छ, कहाँ हो तिमीहरूको चर्च भन्दाखेरि अनि हामीले के क्वेसन गर्छ? कहाँ छस् त भनेर क्वेसन गर्छौँ होइन। जब बाटो बिराउँछ अनि पहिला क्वेसन के हुन्छ त, कहाँ छस् भन्छ। अनि उनीहरूले चाहिँ म यहाँ छु भनेर भन्छ। अनि त्यसपछि ए कि चाहिँ हामी लिन जान्छौँ, किन उनीहरूलाई डाइरेक्सन दिन्छ होइन। अनि हामी चाहिँ कहाँ छौँ चाहिँ हामी जहिले पनि थाहा हुनुपर्छ, थाहा हुनुपर्छ। अनि थाहा छैन भने चाहिँ परमेश्वरसँग सोध्नुपर्छ। अनि त्यो थाहा दिनु भने चाहिँ परमेश्वर नै हुनुहुन्छ होइन। हामी चाहिँ कहाँनिर छौँ, परमेश्वरको फेथको हिँडाइमा चाहिँ म चाहिँ कहाँ छु अहिले होइन। अनि परमेश्वर चाहिँ बाटो हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो लुका 19:10मा, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउनलाई आउनुभएको छ। उहाँले त्यो म हराएँ त्यत्तिकै छोड्नु हुन्न परमेश्वर। अब हामी हराएको छौँ भने उहाँले लिन आउनुहुन्छ, पक्का लिन आउनुहुन्छ। उहाँ एकदम माया गर्ने परमेश्वर हुनुहुन्छ। अघि नानीहरूले भने जस्तै हामी हराउँछौँ कहिलेकाहीँ, के के हुन्छ हाम्रो लाइफमा। लाइफ is एकदम कम्प्लेक्स होइन। हामी सोझो सजिलो फिल्मको जस्तो हुँदैन, स्क्रिप्टमा लेखेको जस्तो। लाइफ त फिल्ममा कति सजिलो हुन्छ है, 3 घन्टामा ट्याक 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 हुन्छ होइन। एकदम मिहिनेत गऱ्यो, यस्तो काम पायो, राम्रो हुन्छ र है, बिल पनि तिर्नु पर्दैन उनीहरूले होइन, ट्रेन समात्नु पर्दैन उनीहरू त ट्याक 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 काम हुन्छ। तर लाइफ त्यस्तो हुँदैन। लाइफमा त बिल, फोन आउँछ, रेन्ट आउँछ, के के दिनुपर्छ, यता मिलाउनु पर्छ, नानी मिलाउनु पर्छ, बाबुआमा मिलाउनु पर्छ, चर्च मिलाउनु पर्छ, काम मिलाउनु पर्छ, युनि मिलाउनु पर्छ, मिलाउँदा मिलाउँदै सकिन्छ लाग्छ लाइफ त होइन। तर लाइफ is complex. तर परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ अनि उहाँले हामीलाई हराउनु दिनुहुन्न। हाम्रो प्रायोरिटी चाहिँ तर परमेश्वर हुनुपर्छ फर्स्ट चाहिँ। त्यहाँ वरिपरि हाम्रो हुनु पऱ्यो क्या लाइफ चाहिँ। अब कामकै वरिपरि हुन्यो भने त अब हराइहाल्छ नि होइन। हाम्रो चाहिँ परमेश्वर चाहिँ हाम्रो प्रायोरिटी बिचमा उहाँलाई राख्नुभयो भने उहाँले चाहिँ हामी भेट्टाउनै हुन्छ, जसरी भए पनि भेट्टाउनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ, 99जना भेडालाई म बरु छोड्छु ठाउँमा राखेर बरु एकजना त्यो हराएको भेडालाई म हेर्न जान्छु। तपाईँ संसारमा अहिले यो 21st सेन्चुरीमा कति करोड मान्छे छ मलाई थाहा छैन, सायद बिलियन्स मान्छे हुनुहुन्छ होला। अनि परमेश्वरलाई माया गर्ने तपाईँ एक्लो मान्छे हुनुहुन्छ भने पनि तपाईँलाई भेटाउन उहाँ आउनुहुन्छ। संसार सबैलाई उहाँले नाश गर्नु पऱ्यो अनि तपाईँले एक्लैलाई मात्र बचाउनु पऱ्यो भने पनि उहाँ आउनुहुन्थ्यो क्रुसमा, पक्का आउनुहुन्थ्यो होइन। उहाँ चाहिँ त्यति हामीलाई माया गर्नुहुन्छ। आरोग्य मेरो नानी हो नि होइन, म उसलाई बचाउन अरुण दाइले भनेको कुरा मलाई एकदम म जहिले नै याद गर्छु क्या घरिघरि। खास चाहिँ श्रीमान श्रीमतीले चाहिँ म एकअर्कालाई म तेरो लागि मरिदिन्छु, म प्राण दिन्छु भन्छ, तर सक्दैन र क्या, त्यो चाहिँ हुँदैन र कहिले पनि। तर नानीको लागि चाहिँ सक्छ, बच्चाको लागि चाहिँ साँच्चीकै सक्छ, आफ्नो छोराको लागि चाहिँ होइन, बच्चाको छोरीको लागि चाहिँ। आफ्नो छोराछोरी पऱ्यो भने चाहिँ हो, आरोग्य राति रोयो भने के भयो के भयो होला है, टेन्सन हुन्छ मलाई। उसको लागि म उठ्छु। अब सिजनालाई गाह्रो भयो भने त पऱ्यो हुन्छ, भोलि बिहान हस्पिटल जाउँला भन्छ होला होइन। तर नानी रोयो भने निन्द्रै लाग्दैन होला, के भयो, कता गाह्रो भयो होला होइन। हाम्रो परमेश्वर र परमेश्वरलाई पनि हामी त्यसरी नै हेर्नुपर्छ। उहाँ एकदम माया गर्नुहुने। अनि हामी म चाहिँ तपाईँ र म चाहिँ त्यो आरोग्य जस्तै नै, मेरो नानी जस्तै, आरोग्य भनेको कतिजनाले चिन्नुहुन्न होला है, मेरो छोरा जस्तै सानो हो क्या हामी चाहिँ, खास एकदम माया लाग्दो, एकदम कडली होइन। त्यसरी नै माया गर्नुहुन्छ। अनि हामी चाहिँ के भयो, ए हल्यो हुन्छ। अनि म अलिक बेसी गएँ, म सक्छु है। अनि हामी चाहिँ साँच्चीकै परमेश्वरमा चाहिँ एकदम माया भर्खरको नानी जस्तै हामी हौँ है परमेश्वरको अगाडि। अनि मलाई चाहिँ एकदम जब मेरो आरोग्य भयो होइन, आरोग्य भएको सेकेन्ड दिनमा होला के, 10 दिनमा मैले चाहिँ अब आरोग्यलाई मैले मेरो काखमा यसो लिएर हेरेँ। अनि त्यसपछि चाहिँ यस्तो अब परमेश्वरको माया मलाई त्यो बेला थाहा भयो क्या। येशू ख्रिस्ट चाहिँ, प्रभु येशू चाहिँ पिताको अगाडि त्यस्तै हुनुहुन्थ्यो क्या, नानी सानो एकदम, कुनै पनि दाग थिएन, कुनै पनि उसमा नराम्रो कन्सियन्स थिएन, सानो बच्चा, सबसे सानो बच्चा। अहिले ऊ दिपकले इभान लिएर राखेको छ होइन। त्यो नानीलाई क्रुसमा चढाउन सक्छ? सक्दैन नि होइन। तर यो परमेश्वर पिताले चाहिँ हाम्रो निम्ति चाहिँ त्यो नानी जस्तै, त्यो सानो बालक जस्तै हो येशू ख्रिस्ट उहाँको लागि। उहाँले चाहिँ त्यो उहाँलाई चाहिँ क्रुसमा झुन्डाउनु भयो। त्यो कारण चाहिँ जब उहाँले जज गर्नुहुन्छ नि, एकदम जज गर्नुहुन्छ, उहाँलाई एकदम फेयर जज गर्नुहुन्छ हाम्रो लाइफको लागि लिएर।
हाम्रो कामहरूलाई लिएर, किनकि उहाँले चाहिँ आफ्नो सबसे मनपर्ने नानी, सबभन्दा माया, उसको परमेश्वरको आँखाको सबभन्दा राम्रो, सबभन्दा मनपर्ने प्यारोलाई चाहिँ उहाँले चाहिँ क्रुसमा यस्तो सिधा मार्नुभयो, मर्न दिनुभयो भनेपछि now he can होइन, he justified to justify us नि होइन, उहाँले गर्नु सक्नुहुन्छ अब उहाँले चाहिँ, किनभने उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ। उहाँले हामीलाई चोइस नदिएको भएको, जीवन र मृत्यु छान्नलाई दिएको छ नि त, छान्न नदिएको भएको हामी कम्प्लेन गर्ने हामीसँग रुम हुन्थ्यो क्या, तर हामी कम्प्लेन गर्ने हामी अवस्थामा छैनौँ। हामी खास भन्यो भने हामी के के भन्नु छ, लाइफ is not fair र म राम्रो भएन, परमेश्वरसँग लजिक तपाईँले लगाउनु सक्नुहुन्न है। उहाँले चाहिँ सबै लजिकहरू बन्द गर्ने माया उहाँले गर्नुभएको छ है। अनि दोस्रो क्वेसन, त नाङ्गै छस् भनेर कसले भन्यो भनेर हामीले क्वेसन गर्दैछौँ। अनि यशैया 61:10, आइजाया 61:10 हामी पढ्नेछौँ। यशैया 61:10, आइजाया 61:10, पुरानो करार है, ओल्ड टेस्टामेन्टको बुक आइजाया, यशैयाको 61, 61:10 हामी पढ्नेछौँ। पाउनुभयो? पाउनुभयो? यो पनि एकदम चर्को आवाजले हामी पढ्नेछौँ है। 1 2 3। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर, पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। आमेन। के भनेको छ? म परमप्रभुमा साह्रै आनन्दित हुन्छु होइन। आनन्दित हुने चाहिँ परमप्रभुमा हो। तपाईँले चाहिँ कसले नाङ्गै भन्दै हुन्छ नि, नसुन्नुहोस्, कसै पनि कुरा नसुन्नुहोस्। तपाईँ चाहिँ कन्टेन्ट हुने, सेटिस्फाइड हुने कुरा चाहिँ जहिले पनि परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई के के धार्मिकताको वस्त्रले हामीलाई छोप्नुहुन्छ। हामी चाहिँ नाङ्गो जस्तो लाग्छ होला, मलाई केही पनि थाहा छैन होइन। हामी अघि पनि मैले भने, हामी नेपाली जातिहरू चाहिँ हामी चाहिँ जहिले पनि थाहा नभएको लाजले मलाई त केही आउँदैन, मलाई बोल्न आउँदैन, हामी त्यसरी चाहिँ हामी बस्छ, हामी कति बस्छौँ हामी त्यसरी। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ छोप्नुहुन्छ। उहाँको राइचियसनेसले चाहिँ, उहाँको धार्मिकताले हामीलाई छोप्नुभएको छ। प्रभु येशू चाहिँ हाम्रो धार्मिकता हुनुहुन्छ अनि उहाँले हामीलाई छोप्नु भएको छ। उहाँमा चाहिँ हामी आनन्दित हुन सक्दछौँ। उहाँमा चाहिँ केही पनि हायरार्की छैन, सबैजना बराबर छौँ हामी। कोही पनि जति नै मिनिस्ट्रीमा यहाँ जति नै मान्छेहरूले चिनोस् नचिनोस्, तर परमेश्वरमा चाहिँ तपाईँ एकदम बहुमूल्य हुनुहुन्छ। आमेन। परमेश्वरमा हामी चाहिँ आनन्दित हामी हौँ। अनि त्यसपछि के अरे थर्डमा चाहिँ के भनेको छ? What have you done होइन। अनि परमेश्वरको यो चाहिँ के हो? सत्य, सेकेन्ड क्वेसन है, अघि मैले सोचेँ बाटो सत्य, सत्य चाहिँ परमेश्वर, सत्य चाहिँ यो हो, आनन्दित हुने ठाउँ चाहिँ सत्य चाहिँ मान्छेलाई हामीलाई यो त्यो भनेको हामी चाहिँ नाङ्गो छ तँलाई पुग्दैन भनेको त्यो सत्य होइन, it is not truth होइन। त्यो चाहिँ होइन, त्यो चाहिँ आज छ भोलि आज तपाईँसँग टाल्ने मान्छेहरू भोलि तपाईँको बिरानो हुन्छ, आज बिरानो हुने मान्छेहरू भोलि तपाईँसँग टालिन आउँछ। त्यो कहिले पनि एउटै हुँदैन, तर जहिले एउटै हुने चाहिँ परमेश्वरको आनन्द, त्यो शान्ति चाहिँ जब परमेश्वरले के अरे लजिक ज्ञानलाई माफ गर्ने प्रेम होइन परमेश्वरको, हामीलाई चाहिँ यस्तो लजिक उहाँ कसरी उहाँले यति माया गर्न सक्नुभयो, कसरी मलाई माया गर्नुहुन्छ होला, म यति नराम्रो छु, तपाईँले सोच्नुभयो भने पनि सक्नुहुन्छ उहाँले तपाईँलाई माया गर्न। अनि थर्डमा चाहिँ के भन्दैछ? बाटो सत्य र जीवन होइन। तैँले के गरिस् भनेर यो के अरे हब्बालाई सोधे नि होइन, उसले चाहिँ मृत्यु खाएको थियो नि त उसले त होइन, मैले तँलाई जीवन दिएको थिएँ, तैँले मृत्यु खाइस्, तैँले के गरिस् भनेर सोध्नुहुन्छ। अनि येशू प्रभु चाहिँ अब जीवन हुनुहुन्छ, त्यो खोसिएको जीवनलाई दिन आउनुहुने येशू प्रभु हुनुहुन्छ। यूहन्ना 10:10 भन्दछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। उहाँले चाहिँ लाइफलाई मात्र होइन, त्यो लाइफलाई चाहिँ अझ एबन्डेन्ट लाइफ, भरपुरीको जीवन, पवित्र आत्मा चाहिँ हामी येशू प्रभु चाहिँ पवित्र आत्मा ओर्लेर आउनु भएन होइन। पहिला पवित्र आत्मा थिएन प्रशस्तको जीवन, अहिले चाहिँ हामीलाई पवित्र आत्मा, अनि पवित्र आत्मा चाहिँ हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्मा चाहिँ हामीलाई डोर्याउनुहुन्छ होइन। म चाहिँ परमेश्वरलाई चाहिँ मैले एउटा कुरा चाहिँ मैले चाहिँ के परमेश्वरमा चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वर मलाई के भन्नुभयो भने बाइबल स्टडी, बाइबल कलेजहरू नपढ्नु तैँले भन्नुभयो कि। अनि त्यो कारण मैले त्यो कुरा कहिले पनि अनि पवित्र आत्मा चाहिँ शिक्षक हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले पावललाई सिकाउन सक्नुहुन्छ, पत्रुसलाई सिकाउनुहुन्छ भने हामीलाई पनि सिकाउन सक्नुहुन्छ होइन, हामीलाई पनि सिकाउनुहुन्छ। उहाँ एउटै पवित्र आत्मा हुन्छ, बाइबलले प्रष्टै भन्छ एउटै पवित्र आत्मा, एउटै बप्तिस्मा। उनीहरूले पनि एउटै बप्तिस्मा पाएको हो, एउटै बप्तिस्मा। अनि त्यो कारण चाहिँ हामी चाहिँ बुझ्दैनौँ, यो यस्तो खतरा वचन दिने हामी कहिले हुन्छ, नगर्नुहोस्। पवित्र आत्माले सिकाउनुहुन्छ, सबै कुरा उहाँले सिकाउनुहुन्छ। अनि उहाँले चाहिँ प्रशस्तको जीवन हामीलाई दिन चाहनुहुन्छ अनि प्रशस्तको जीवन उहाँले दिनुहुन्छ। हामीले सिक्ने कुरा सम्पूर्ण कुरा उहाँले गर्न सक्नुहुन्छ। उहाँ चाहिँ फुलफिलमेन्ट, उहाँ चाहिँ जीवन दिनुहुने चाहिँ उहाँ हुनुहुन्छ। आमेन। अनि यो तिनवटा क्वेसनको एन्सर चाहिँ बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँले येशू ख्रीष्टलाई पक्रेर राख्ने चाहिँ हाम्रो काम हो, पक्रेर राख्नु। हामीले चाहिँ जहिले पनि भन्छ कि उहाँ चाहिँ येशू ख्रीष्टको चाहिँ खुट्टाको औँलाको, कान्छी औँलाको नङ मात्र भए पनि प्रभु येशू ख्रीष्टमा म शरीरमा छु नि त होइन, त्यो भएपछि that's enough होइन। हामी कसरी झुन्डेर बस्नुहुन्छ, उहाँको औँलामा मात्र झुन्डेर बस्न सक्नु। अहिले तपाईँ कहिलेकाहीँ लाइफ एकदम गाह्रो हुन्छ क्या, म त चिप्लिनै लागेको थिएँ, आसाफको भजनमा भनेको छ होइन, आसाफले म त चिप्लिनै लागेको थिएँ, म त खस्नै लागेको थिएँ। तपाईँले वरपर तपाईँको साथीहरू त यति रमाइलो लाग्छ क्या लाइफ। ओहो, आसाफले पनि त्यही भन्छ, उनीहरूलाई त गाह्रै छैन, उनीहरूलाई त गाह्रै छैन, उनीहरू त झन् झन् मोटा भएका छन्, उनीहरू त होइन संसारको कुराले चाहिँ उनीहरूलाई त अप्ठ्यारो पनि छैन, गाह्रो पनि छैन, उनीहरू धनी छ, उनीहरूले भनेको कुरा पाउँछ, सम्पूर्ण कुरा पाउँछ भनेको छ। अनि आसाफले के तर म त चिप्नु नै लागेको, म त त्यस्तो, मलाई त त्यही कुराहरू मन पर्न थालिसक्यो परमेश्वर भनेर भन्छ क्या आसाफले पनि होइन। आसाफ चाहिँ परमेश्वरको भजन लेख्ने, दाउदको मन्दिरमा गाउने मान्छे होइन, के अरे वर्सिप लिडर है, वर्सिप लिडर। तर हामीलाई त्यस्तो विचारहरू हाम्रोमा आउँछ, तपाईँलाई नै आउँछ, मलाई आउँदैन भन्नुभयो भनेको छैन। तपाईँहरूलाई चाहिँ इमोसनलाई कट गर्नु भन्नुभएको होइन। हामी वरपर हाम्रो वरपर कुराहरू छ अनि त्यो देख्छौँ, हामीमा त्यो विचारहरू आउँछ। तर आसाफले चाहिँ के भने, म चिप्लै लागेको थिएँ, तर जब म तपाईँको परमेश्वरको भजनमा के अरे भवनमा म प्रवेश गरेँ नि, अनि मलाई चाहिँ थाहा भयो होइन रहेछ, सत्य चाहिँ तपाईँ हुनुहुँदो रहेछ। अनि आसाफले के भन्छ, स्वर्गमा तपाईँ बाहेक अरू को छ र पृथ्वीमा मैले चाह गर्नेहरू तपाईँ बाहेक कोही छैन। अनि आसाफले त्यो भजन लेख्यो होइन, स्वर्ग र पृथ्वीमा चाहिँ तपाईँ मात्रै हुनुहुँदो रहेछ। आसाफले त्यो भजन लेख्न सक्यो, चिप्नै लागेको मान्छे थियो ऊ चाहिँ। अनि परमेश्वरले पनि भन्दो रहेछ, बाटो सत्य र जीवन चाहिँ म नै हुँ, ममा आओ होइन, तिमीहरू भारीहरू होला, ममा विश्राम ल्याऊ, म तिमीहरूलाई हलुका जुवा दिन्छु। मलाई चाहिँ अनि के अरे मैले चाहिँ अनि यो वचन तयार गर्दा गर्दा अनि आदमको चाहिँ हिब्रूमा अर्थ रहेछ होइन, अर्थहरू कति हिब्रूमा डिफ्रेन्ट अर्थहरू हुन्छ क्या। अनि एउटा अर्थ चाहिँ के अरे टु सो ब्लड, रगत देखाउनु अरे, रगत देखाउनु या रगत निकाल्नु। अनि जब येशू ख्रीष्टले चाहिँ क्रुसमा चाहिँ आफ्नो रगत बगाउनु भयो नि, सेक्रिफाइस हुनुभयो नि, त्यो रगत निस्क्यो नि। अनि ट्रु एडम, जुन आदमलाई चाहिँ राज्य गर्नलाई परमेश्वरले बनाउनु भएको थियो, जुन आदमलाई चाहिँ सुरक्षाको लागि बनाउनु भएको थियो, अनि त्यो चाहिँ रिभिल भयो त्यहाँ क्रुसमा। येशू ख्रीष्ट चाहिँ खास त्यो आदम हुनुहुन्थ्यो, पुरानो ट्रु एडम, जसको लागि चाहिँ त्यो संसार सृष्टि गरेको थियो राज्य गर्नको लागि चाहिँ होइन, जुन चाहिँ आदमबाट खोसेको थियो नि, त्यो चाहिँ येशू ख्रीष्टले फेरि के गर्नुभयो, आफ्नोमा पार्नुभयो। शैतानबाट फेरि खोसेर, जुन शैतानले खोसेको थियो आदमबाट, अनि येशू ख्रीष्टले त्यो खोसेर चाहिँ फेरि आफूलाई ट्रु एडम, उहाँ चाहिँ येशू ख्रीष्टमा चाहिँ, येशू ख्रीष्टभित्र चाहिँ खास चाहिँ जुन ट्रु एडम छ नि, त्यहाँ चाहिँ रिभिल भएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो साँचो आदम, त्यो आदमलाई चाहिँ बगैँचालाई चाहिँ के भन्दो रहेछ, गणन भन्दो रहेछ, कनन हिब्रूमा। त्यो भनेको चाहिँ सुरक्षाको ठाउँ। अनि आज तपाईँहरूलाई चाहिँ सुरक्षा दिने मान्छेहरूलाई प्रभु हामीलाई बनाउनु भएको छ। तपाईँको मुनि को छ, बहिनी छ, भाइ छ, उसलाई सुरक्षा दिने स्थानमा तपाईँले आज हामीलाई राख्नुभएको छ। अनि त्यो आदम चाहिँ के हुन्छ, आदम चाहिँ डगमगिँदैन, ऊ चाहिँ हल्लिँदैन, ऊ चाहिँ स्ट्यान्ड फर्म हुन्छ। जब परमेश्वरको बाटो सत्य र जीवनलाई हामीले पाउँछ नि, हामी चाहिँ फर्म हुन्छ। हामीले परमेश्वरको वचन मान्नलाई चाहिँ हामीलाई गाह्रो हुन्छ, तर हामी फर्म हुन्छ। हामीलाई चाहिँ उहाँले बल दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ। उहाँको लाइफस्टाइल, क्रिस्चियन लाइफस्टाइल गाह्रो छ मलाई लाग्छ होइन, मलाई गाह्रो लाग्छ, तर परमेश्वरले हामीलाई चाहिँ बल दिनुहुन्छ, सजिलो दिन्छ, सजिलो बनाइदिनुहुन्छ उहाँले चाहिँ। हामी चाहिँ सेक हुँदैन, हामी चाहिँ स्ट्यान्ड फर्म हुन्छ, हामी चाहिँ बलियो हुन्छ, हामी चाहिँ के हुन्छ, साँचो परमेश्वरमा चाहिँ साँचो हुन्छ। हामी चाहिँ जे कुरा छ अगाडि उहाँको अगाडि भन्न सक्छौँ, हामी चाहिँ लुक्दैनौँ होइन, नाङ्गो भयो भने हामी लुक्दैनौँ, हामी चाहिँ फेस गर्छौँ उहाँको क्वेसन्सलाई। अनि उहाँले चाहिँ जब हामी फेस गरेर हाम्रो एन्सर दिन्छ नि, अनि उहाँले चाहिँ हामीलाई सिकाउन सक्नुहुन्छ। आमेन। परमेश्वरको वचनमा आशिष मिलेको होस्। हामी छोटो आराधना गर्नेछौँ। तपाईँहरू आफ्नो स्थानमा खडा हुनुहोस्। एउटा भजन गाउनेछौँ अनि हामी यो सेवालाई सकाउनेछौँ। हुन्छ, परमेश्वर चाहिँ एकदम असल मित्र हुनुहुन्छ, उहाँ एकदम असल साथी हुनुहुन्छ। उहाँ चाहिँ पनिस मात्र गर्नुहुने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी लाइफलाई चाहिँ फर्के हामी चाहिँ कति गाह्रो पर्छ उहाँको यो नेचरलाई हेर्न चाहिँ, उहाँले हामीलाई माया गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ। तर परमेश्वर चाहिँ एकदम असल हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई माया गर्नुहुन्छ। तर त्यो गर्दा गर्दै पनि उहाँ चाहिँ अघि तपाईँहरूले सुरुमै मैले भने परमेश्वर चाहिँ साँचो हुनुहुन्छ नि होइन? तपाईँको लाइफमा परमेश्वर साँचो हो कि झुट्टो हो? तपाईँको लाइफमा परमेश्वर साँचो हो कि ख्याल ख्यालको हो? साँच्चै हो नि होइन? साँच्चैको हो भने चाहिँ उहाँले चाहिँ हामीलाई त्यति नै माया गर्नुहुन्छ अनि त्यति नै टिठ्याउनु पनि सक्नुहुन्छ। फेरि आमाले बच्चालाई पिट्न नै खोज्छ, बेसी बेसी हैरान गर्यो भने माया पनि गर्छ, त्यो पिटाइमा पनि माया नै हुन्छ। अनि त्यो कारण चाहिँ हाम्रो लाइफमा आज कुन ठाउँमा छौँ परमेश्वरले हामीलाई सोधिनुहुन्छ, त कहाँ छस्, कहाँ छस् भनेर। आज तपाईँ सुत्ने बेला ओछ्यानमा चाहिँ म कहाँ छु परमेश्वर तपाईँको हिँडाइमा? परमेश्वरको बाइबल वचनले के भन्छ? प्रकाशको वचनमा चाहिँ कुन ठाउँबाट त चुकिस्, कुन ठाउँमा त खसिस्, त्यो ठाउँमा फर्केर जा भनेर परमेश्वरले भन्नुहुन्छ। त्यो ठाउँमा फर्केर आइज, पहिलो प्रेममा फर्केर आइज परमेश्वरले भन्नुहुन्छ। अनि माया चाहिँ परमेश्वरलाई माया गर्नु चाहिँ हाम्रो टप पोस्टमा हुनुपर्छ। मिनिस्ट्रीहरू, चर्चको कामहरू चाहिँ परमेश्वरको मायाभन्दा सेकेन्ड दर्जाको हो खास। तपाईँले परमेश्वरलाई माया नगरिकनै चर्चलाई काम गर्नुभयो भने त्यसको फल नै हुँदैन, केही फ्रुटफुल नै भएन त्यो, होइन? अनि त्यही कारण परमेश्वरलाई माया गर्नु, परमेश्वरको उपस्थितिमा आउनु चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हुनुपर्छ। आमेन।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुःख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछ, कति दुख्छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा।
असल मित्र हुन्छ परमेश्वर। सम्पूर्ण कुराहरू हामी तपाईँको अगाडि ल्याउँदछौँ परमेश्वर।
चारैतिरबाट आउँछ सङ्कट क्लेश।
तपाईँलाई। असल मित्र तपाईँ हुनुहुन्छ, असल प्यारो मित्र तपाईँ हुनुहुन्छ। हाम्रो सम्पूर्ण कुराहरू हामी तपाईँलाई दिन सक्छौँ परमेश्वर पिता। तपाईँ झर्को मान्नु कहिले पनि झर्को नमान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँको प्रार्थनामा हामी आउँदछौँ परमेश्वर पिता। हाम्रो विचारहरूलाई हामी तपाईँको हातमा दिन्छौँ, हाम्रो इमोसन्सहरूलाई हामी तपाईँको हातमा दिन्छौँ परमेश्वर। तपाईँ हाम्रो इमोसन्स अनि विचारहरूभन्दा नि माथिको परमेश्वर हुनुहुन्छ। येशू प्रभु, तपाईँलाई धन्यवाद। धन्यवाद तपाईँलाई परमेश्वर। तपाईँले आज हामीलाई यो तीन प्रश्नहरू सोध्नु भएको छ परमेश्वर। त कहाँ छस्? तँलाई नाङ्गो कसले भन्यो? तँलाई कसले नाङ्गो भन्यो भनेर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। कसले नाङ्गो भन्यो? परमेश्वरले हामीलाई सोध्दै हुनुहुन्छ। मैले कहिले पनि भनेको छुइनँ। येशूले उहाँको पछ्यौरीले हामीलाई छोप्नु भएको छ, उहाँको वस्त्रले हामीलाई छोप्नु भएको छ। Thank you Lord. धन्यवाद तपाईँलाई परमेश्वर पिता। धन्यवाद तपाईँको वचनको लागि परमेश्वर पिता। धन्यवाद तपाईँको मायाको लागि परमेश्वर। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको मिठो सङ्गति हामीहरूसँग आज अनि सदा सदा रहिरहन्। येशू ख्रीष्टको मिठो नाउँमा आमेन। जय मसीह।